ल let's go. नआयो। कहाँसम्म जाने रे आज? कहाँ जाने भन्दै थियो राजु दाइले? सुखानी? होइन, माथि शुक्रबारे। सुखानीभन्दा धेरै माथि हो शुक्रबारे भनेको, धेरै टाढा पर्छ क्या। 3 इयर्सपछि चाहिँ आज हामी फेरि सुखानी हुँदै शुक्रबारे बजार दानाबारी हुँदै त्यस पछाडि हामीले युक्रेनको जङ्गल भनेर चिनिने शुक्रबारे बजारदेखि माथि शीतली चिया बगानभित्र चाहिँ शीतली चिया बगानभित्र चाहिँ चिया बगानभित्र रबर बगान छ, त्यो भिजिट गर्ने। त्यस पछाडि हामी चेप्टी जान्छौँ अनि त्यसपछि हामी फर्किँदाखेरि चाहिँ खोलाको बाटो सायद बाढी आएर बाटो छैन होला, हामी त्यहाँदेखि फेरि फर्केर शुक्रबारे बजार आएर त्यस पछाडि दहीधुरा जङ्गल हुँदै बिर्तामोड आउने कुरा छ। 3 वर्षपछि जाँदैछु म त्यो ठाउँमा। सबभन्दा पहिला चाहिँ हामीले नै भिजिट गरेको हो साइकल राइड गर्दै। छिटो आऊ फास्ट। बबाल कुद्ने भएछ त साइकल त तिम्रो त। साइकल त बबाल कुद्ने भएछ त नि। स्पिड पनि बढाएको छौ।
अलिक धेरै कुद्छ आज।
त्यही त, किन त्यसरी कुदो साइकल?
मलाई नै थाहा छैन, हिजो पनि मजाले।
तिमीले फोन बोकेको छौ होइन? राजु अङ्कललाई फोन गर ल यहाँनिर। राजु अङ्कललाई फोन गर, फोन गर्नुपर्छ यहाँदेखि राजु अङ्कललाई। अनि बडा मजा हुन्छ। बबाल कुद्दो त साइकल त यार। भाइ साइडबाट हिँड, पेडेस्ट्रियनहरूलाई डिस्टर्ब नगर। त्यहाँ हाम्रो राजु, त्यस पछाडि भेना आएर पर्खिने कुरा थियो, खोइ त उहाँहरू त आउनै भएको छैन क्या। फोन गर र, फोन गर फोन। हाम्रो राजु दाइ र भेना चाहिँ यहाँ आउने कुरा थियो होइन, यहाँ मानन्द चोक, यो बिर्तामोडको अर्जुनधारा स्टार्ट हुन्छ यहाँदेखि चाहिँ, यहाँदेखि उता चाहिँ बिर्तामोड हो। यो गेट हो, यो चाहिँ बिर्तामोडलाई बाई गरेको अर्जुनधाराले चाहिँ welcome गरेको छ अगाडिपट्टि, पछाडिपट्टि चाहिँ यस्तो लेखेको छ। शनिश्चरे ल धेरै बिना शनिश्चरेदेखि हाम्रो एकजना मेम्बर थपिनु भएको छ, विशाल बुढाथोकी। उहाँ चाहिँ गिटारिस्ट हुनुहुन्छ। भेना सँगसँगै जाँदै हुनुहुन्छ। भेना हाम्रो पियानो बजाउनुहुन्छ, उहाँ चाहिँ म्युजिक मास्टर हुनुहुन्छ, म्युजिक गुरु। यो चाहिँ शनिश्चरे बजार। No helmet, risk for ride. No helmet, risk for ride. No helmet, risk for ride. अब हामी पुगिहालिन्छ, म राजुलाई पर्खिनु पर्यो यहाँनिर। हाम्रो राजु ज्याकेट चेन्ज गर्दै हुनुहुन्थ्यो, हाम्रो राजु दाइ आउनु भएको छैन। Wait, just wait. यो चाहिँ झापाको एकदमै पुरानो बजार है शनिश्चरे। जुन बेला यो शनिश्चरे अति नै उग्र रूपमा चलेको बेलामा पनि बिर्तामोडको चाहिँ नाम निशानै थिएन भन्ने कुराहरू चाहिँ सुन्न आउँछ। एकदमै हाम्रो ओल्ड, हाम्रो पुरानो जेनेरेसनको कुराहरू सुन्यो भने हाम्रो अब जति पनि पुराना यहाँनिर सिटिजनहरू छन् उहाँहरूसँग म बेला बेलामा कुरा गर्छु। उहाँहरूले के भन्नुहुन्छ भने जब यो शनिश्चरीमा एकदम ठुलो भयङ्कर बजार थियो, मान्छेको भेटघाट होइन, अब किनमेल हुन्थ्यो, त्यो बेलासम्ममा बिर्तामोडमा चाहिँ नाम निशानै थिएन अरे कि। अब यहाँदेखि चाहिँ बिर्तामोडदेखि चाहिँ मान्छेहरू यहाँनिर फिल्म हेर्न पनि आउँथे, पहिला हल थियो यहाँ भन्ने कुराहरू सुनिन्छ। तर अहिले चाहिँ आएर बिस्तारै बिस्तारै शनिश्चरी लगायत भद्रपुर बजार पनि बिर्तामोडले गर्दाखेरि छायामा परेको अवस्था छ।
त्यो देब्रे पन्जा ठाकुनी भेटेँ।
यो चाहिँ एकदम पुरानो बजार हो है। यो जुन देखिने पुल चाहिँ बिर्तामोडदेखि खुद्नाबारी जाने पुरानो यो बिरिङको पुल हो। यो पुल चाहिँ प्राय पहिला बनाउँदाखेरि पनि त्यस्तो धेरै राम्रो इन्जिनियरिङ नगरेको कारणले गर्दाखेरि साह्रै नै दुःख दिन्छ होइन। अहिले चाहिँ त्यो पुल त्यहाँनिर क्ल्याप्स भएको कारणले गर्दाखेरि यतादेखि बाइपास छ, तर यो बाइपास पनि भरपर्दो छैन। अब यो बर्खामा एकदमै यसले दुःख दिन्छ जस्तो छ है। अब यो कहिले बनाउने हो यसको सुरसार पनि गरेको छैन, ठेक्का पनि लागेको छ जस्तो लाग्दैन मलाई, नत्र भने त केही अलिअलि काम गरेको त हुन्थ्यो, त्यो पनि देखिँदैन। यस्तै छ यहाँको हालत चाहिँ।
अरे देवी दमाईको कस्तो गिटार भात खाँदै भएको एकछिन छोड्दैन नि हो नि सिक्दा।
यो चाहिँ भाइरल घर, प्रायः मान्छेहरूले यहाँ आएर टिकटकहरू बनाएको देख्छु यो अगाडिपट्टि यो घर निकालेर होइन। अब यो घरको डिजाइन चाहिँ एक्चुअली यो स्नो फलिङ हुनेमा चाहिँ बनाउने हो यो,
होस् गर्नुपर्छ हौ। तर यो कलर गर्नु साह्रो पर्छ नि।
तर एकदम राम्रो छ। त्यसले गर्दाखेरि जियोग्राफिकल स्टाटस नहेरिकन पनि, वेदर नहेरिकन पनि बनाइन्छ यस्तो घरहरू।
साह्रो महँगो। खुट्टा काट्नेले धेरै पैसा खान्छ हौ।
हाम्रो घर पनि त्यस्तै छ,
खुट्टा काट्नेमा साह्रो पैसा जान्छ नि।
हो त।
यो प्लास्टर गरेर खुट्टा काटेर निकाल्छ नि।
अनि अब यहाँ छ एउटा सार्वजनिक खेल मैदान।
यहाँ त न इन्चको हिसाबले कसरी पो राख्छ अरे त खुट्टा काट्ने।
यो खेल मैदानमा चाहिँ सबै जात जातिको पहिचानहरू झल्किने सिम्बोलिक आइकोनहरू राखिएको छ।
हजुर
यहाँनिर तामाङको, राईको, लिम्बूको, त्यस पछाडि मगरको, के अरे राजु एकछिन यहाँ पिसाब हेरेर जाउँ। यहाँ चाहिँ जहिले पनि यो म आउँदा चाहिँ
मेरो ब्रेक चिप्लिँदैछ आज। अघि तेल लगाएको रोडमा त परेन चिप्नु।
ल यो खुद्नाबारी हो। जस्ट हामी चाहिँ खुद्नाबारी आइपुग्यो। यहाँनिर पछाडिपट्टि किराँत धर्मगुरुको प्यालेस थियो, जुन मैले तपाईँहरूलाई चाहिँ एक्सप्लोर गर्न पाइनँ। खुद्नाबारी पनि चोकमा चाहिँ टु वे, मतलब वान वे सिस्टम रहेछ, राम्रो छ। तर जो जति यो दानाबारी शुक्रबारे हुँदै हाम्रो यो सितली चिया बगान र बगानसम्मको, त्यस पछाडि त्यहाँनिर अलिकति डाउन हिल पनि छ, अपहिल पनि छ चिया फ्याक्ट्रीमा जाँदाखेरि त्यो बाटो। अनि चेप्टी पनि हामीले कभर गर्न सकिन्छ, तर खोला बढेको कारणले गर्दाखेरि चेप्टी गएर फेरि खोला हुँदै हामी यहाँ सुखानी निक्लिन चाहिँ आज सक्दैनौँ होला, किन भन्दा खोला बढेको छ। तर जसले यो राइडलाई एटेम्प गर्छ यहाँनिर चाहिँ अलिकति मलाई चाहिँ अनसेफ फिल भयो, किन भन्दाखेरि यहाँ धेरै नै के भन्छ यो यमराजहरूको चाहिँ आगमन बढी हुँदो रहेछ। मतलब जो स्कुटर, बाइक र साइक्लिस्टहरूको लागि चाहिँ यो सेफ छैन, किन भन्दा यति धेरै टिप्पर कुद्यो नि यहाँ, टिप्पर जसलाई हामी यमराज भनेर पनि चिन्छौँ, किन भन्दा धेरैभन्दा धेरै मान्छेको ज्यान दिएको कारण। So I think it's not safe for cycle. I really don't understand.
खै म त के भन्नु,
किन पर्खिया त नि, हिँड्दै जानु पर्थ्यो नि त। ए भरे तिमीलाई गाह्रो हुन्छ फेरि। जाउँ।
मलाई कुद्दा कुद्दै मसले खायो। ए अनि यो चिलाउँछ।
कुद्दा कुद्दै मच्छरले खायो।
मसले कति चिलाउँछ।
भनेको मैले। अनि साइकलमा जाडै हुँदा कुहिरो हुँदाखेरि पनि हाफ प्यान्ट नै लाउनुपर्छ क्या, ट्राउजर त एकछिनबाट अनि खतम भइहाल्छ नि।
चिसो हुँदै जाँदैछ।
तेरे बिना
बम खिच्छ अहिले।
होइन अलिअलि जान्छ, भर्नुपर्छ। यो चिया बगान त्यहाँदेखि सिधै गएपछि चाहिँ यता साउथ गयो भने चाहिँ भोटनी शरणार्थी क्याम्प पहिलाको, जुन अहिले सबै अमेरिका अस्ट्रेलियातिर रिप्लेट भइसकेको छ। तिमीलाई अचेल कहाँ भेट्छु, क्या बबाल छ, बबाल बबाल बबाल, बहुत बबाल छ। हेलो हेलो, स्लाइडली उकालो रहेछ होइन। साथीहरूलाई पर्खिनुपर्ने स्थिति आयो। यो फुल पुलमा चाहिँ पर्खिन्छु। हो, यसलाई भन्छ स्लाइडली ओह्रालो हो। हिलो छेप्छ, बिस्तारो जाउँ। सुखानी खोला पुल, लम्बाइ चाहिँ 50 मिटर रहेछ। स्थापना सङ्ख्या 1 अरे। यहाँबाट चाहिँ काउन्ट गरेर रहेछ यिनीहरूले होइन। अब म यहाँ पर्खिन्छु साथीहरूलाई है। खोइ विशालजी, विशाल खोइ त त्यहाँ उकालो थियो अलिकति,
यो उकालोमा चढेन भने त पर त सक्दैन हो।
चढाउँछ होला त, यो त सजिलो छ त।
अन्त अलिअलि उयो हुन्छ, भरे फर्किँदा पो साह्रो पर्छ।
ओइ के छ, ठिक छ? आमा
काहीँ पो केही गरेन नि मैले, काहीँ उत्रिन।
खाजा के के बोकेछ अरे भन त ब्रेकफास्ट?
एक्सट्रिम लेज अनि माल्किस बिस्कुट।
अनि सबै भन न, सबै के के बोकेछ?
कतिवटा बोक्यो? हाम्रो बोक्नु पर्दैन।
अङ्कल त गर्नुभयो, ती गर्नुभयो। चना चाहियो कि चना चाहियो अघि चना खाएर जानुपर्छ भन्ने अन्त।
गल्नुभयो?
मैले एकचोटि पनि निस्किनँ नि।
ल हामी चाहिँ अहिले यहाँ सुखानी पुलमा आइपुग्यौँ। तर हाम्रो एकजना नयाँ राइडर विशाल बुढाथोकीज्यू, उहाँ चाहिँ गिटारिस्ट हुनुहुन्छ। उहाँ चाहिँ अब यहाँ अलिक स्लाइडली उकालो थियो कि, उकालो ओह्रालो उहाँ आउनुभयो जस्तो लागेन मलाई। अब लिन जानुपर्ने हो कि आउनुहुन्छ, आउनुहुन्छ होला, बाटो त त्यस्तो अप्ठ्यारो छैन। हो छैन हौ, यहाँ पर त देखिँदैन, पर त देखिँदैन, यस्तो छ। ठ्याक्कै त्यहाँ पुगेपछि सुखानी हो। त्यहाँ सुखानीमा चाहिँ तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध भूमिगत क्रान्ति गर्दाखेरि चाहिँ फाँसी दिएका शहीदहरूको त्यहाँनिर चाहिँ स्ट्याचुहरू छ होइन। रामनाथ दाहालहरू हुनुहुन्छ, उहाँहरूको शालिग चाहिँ स्टिल सुरक्षित छ, एकदमै राम्रो। जहिले पनि यसको सरसफाइ त्यस पछाडि अरू गर्ने कामहरू चाहिँ भइरहेको हुन्छ।
गाह्रो छ, गाह्रो छ। फर्स्ट टाइम हो तपाईँ उकालो चढेको होइन, गाह्रो पर्छ।
ल जिन्दगीमा फर्स्ट टाइम मैले यो उकालो हेर्दै जाउँ।
जेमाको हरिद्वार कि केमा त अनि तर धेर छैन है उकालो चाहिँ। यो के अरे आराम गर्दै आराम गर्दै चढ्नुपर्छ।
ल यो पनि अर्को पुल आयो, यो पनि सुखानी पुल नै हो। सुखानी खोला पुल सङ्ख्या 2 मा पर्छ होला यो चाहिँ सायद भन्ने कुरा छ। ए स्थापना सङ्ख्या 1 भन्छ त यसलाई पनि, के हो यो कुरै बुझिएन त यार। ओ ठ्याक्क सुखानी आइपुग्यो है। यहाँ चाहिँ अब एकछिन बसाइ हुन्छ, साथीहरू कतिको कुद्छन्, पर्खिनुपर्छ, पर्खिँदै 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 जाने कुरा हो। सुखानी गेट यो के पर्पजमा बनाएको यो चाहिँ थाहा छैन। यहाँ पानी हालेर पोखरी बनाएर माथिबाट चाहिँ यो एउटा स्पट नै रहेछ घुम्ने, खास त्यस्तो त केही देखिएन होइन। यहाँनिर सबै च्यानहरू छ, हाम्रो दिदीको च्यान पनि यहाँनिर छ। परारको साल खस्नुभएको थियो उहाँ। त्यस्ता मुला सुगर, त्यस्ता मुला प्रेसर, त्यस्ता मुला के ग्यास्ट्रिक त कहाँ जान्छ जान्छ नि यसरी साइकल कुदाएपछि होइन। हान्दै त्यस्ता मुला भात खाएर लागेको भाते भुँडी कहाँ पुग्छ पुग्छ नि यहाँ यसरी दिएपछि। स्टामिना बढ्यो भएन अहिले तपाईँको?
पुरै।
हो निकै बढेको नि।
म घरतिर मैले मजाले जान्छु, खानातिर पनि
हँ किटनी हान्ने त नेक्स्ट विक हान्ने नि त।
दिने हान्दिने।
तर तपाईँहरूले अब ऊ बोक्नुपर्छ एक एकवटा ट्युब जहिले पनि। यो चाहिँ सुखानी पिकनिक स्पट हो। यो एउटा समितिले राम्रो म्यानेजमेन्ट गरेको छ। भनेपछि यहाँनिर बोटिङ गर्नको लागि सानो लेक पनि छ, कस्तो लामो खाले एकदम नेचुरल। यहाँ तलदेखि यस्तो घुमेर गएको लेक होइन, कस्तो मजाको छ। यहाँ पिकनिक आउने, घुम्न आउने। यहाँ पसौँ एकचोटि, पसौँ, पर्दैन नि, हिँड्न मिलिहाल्छ नि। साइकलमा आउन मिल्दैन र त्यत्तिकै आउन मिल्दैन, मिलिहाल्छ नि। टिकट काट्नुपर्छ, टिकट काट्नु पर्दैन नि घुम्न आउनु त पर्छ। ए अनि छिरिहाल्यो त हामी त, अब निक्लिहाल्छौँ ल। अनि यहाँनिर खुल्लै छ त गेट। ल टिकट पर्छ अरे, अहिले हामी निक्लिहालेको। आऊ आऊ आऊ।
दादा अनि रुखलाबारीबाट चेप्टी चाहिँ कति टाढा हो?
अब आइहाल्छ। चेप्टी त टाढो छ, खोला खोला आउनु सकिँदैन नि त खोला बढेर, अनि फेरि फर्केर त्यही बाटो आउनुपर्छ।
11 किलोमिटर देखेको।
11 किलोमिटर हो त। ल यहाँ बिसाउँ एकछिन, एकछिन यहाँ बिसाउँ ल, पर्खिनु पऱ्यो नि त साथीहरूलाई।
पसिनै मात्रै आउँदो रहेछ यो हातमा त जे होस्।
सुखानी शहीदहरूको स्ट्याचु भएको ठाउँ चाहिँ त्यो हो। तत्कालीन पञ्चायती व्यवस्था विरुद्धमा भूमिगत वामपन्थी आन्दोलनमा चाहिँ मारिएका शहीदहरू हुनुहुन्छ त्यहाँनिर, रामनाथ दाहालहरू। अब त्यहाँ जान त्यो टिकट लाग्ने रहेछ अहिले होइन, पहिला चाहिँ फुल फ्री थियो। अघि हामी त्यहाँदेखि चाहिँ त्यतिकै छिरेर गयौँ, तर अहिले फेरि फर्केर आउँदैछौँ हामी। यो स्पोट एकदम राम्रो छ। सुखानी शहादत स्थल पुल अरे, शहीदहरूको नामबाटै बनाएको छ यो पनि होइन, लम्बाइ 30 मिटर। ओके, हाम्रो साइकलहरू यहाँ। को गलो?
म गले
फट।
खाएदेखि गलो अरे।
बिस्कुट खाएदेखि गले
लु हेर्नु विशाल भाइ, डोरी जाने, डोरीहरू छ नि डोरी।
होइन नि, त्यत्रो गलेको छैन।
अब जेमुदारको उकालो, जम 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 हिँड्नु न हिँड्नु, म पछाडि हिँड्छु। त्यत्रो टपमा लाउनु पर्दैन, यतिकोमा।
अलि
यतिकोमा कुदाउनुहोस्। यस्तो उकालोमा नि आत्तिनु हुँदैन कि, जति सकिन्छ त्यति कुदाउने, नओर्लिने।
के भन्नु नि,
गियर त अब बढाएरै कुदाउनु पऱ्यो कि, ठुलोमा लाएर कुदाउने हो। तर मेरो मतलब तपाईँ कति सक्नुहुन्छ त्यति मात्रै कुदाउने कि, थाकिँदैन क्या, रिल्याक्सले। पछि स्टामिना बढ्दै गएपछि चाहिँ भइहाल्छ। त्यस्तो छ नि त, उकालोमा तपाईँले त्यो लो गियरमा लाएर चाहिँ छिटो जान्छु भनेर खुट्टा धेरै चालु पेडलिङ गऱ्यो भने नि थाकिन्छ।
बिस्तारै जाने।
बिस्तारो आफ्नो धुनमा, अरूलाई हेर्ने नै होइन। पछि जब स्टामिना बढ्दै जान्छ अनि चाहिँ स्पिड बढिहाल्छ क्या आफै।
आज मरिन्छ होला है बेलुका।
अब कुदाउनु भएको थियो भने त केही नै हुँदैन।
छैन नि, अलिअलि कुदाएको बुधबारसम्म।
अब यहाँ माथि अलिक उकालो छ, आउनु आउनु, बिस्तारै आउनु ल। उत्सव भेडा जाँदैछ उकालो। उत्सव, ओ उत्सव, बिस्तारै आऊ, बिस्तारै ल, जति सक्छौ त्यति बिस्तारै आऊ। यो उकालो चाहिँ अलिकति छ कि, सधैँ राइड नगर्नेहरूलाई चाहिँ अलिकति थोरै हुन्छ कि, अझै माथि चाहिँ अलिक उकालो छ अझै। यो त थर्ड स्टेजको हो। ओ भेना, भेनाजी, विशाललाई पर्खिनुपर्छ, विशाललाई। भेना, विशाललाई पर्खिनुपर्छ क्या, तलै छ अनि उनीहरू, तलै छ क्या उनीहरू।
होइन अब हामीले एउटा छ त्यहाँ,
हँ, अर्कै उकालो छ नि।
त्यो छ होइन बन्दी गरेको
उधारको उकालो चाहिँ यही हो होइन, अलिकति यो उकालो चाहिँ अलिकति छ। अनि त्यसपछि बिस्तारै पुगिन्छ। रिल्याक्सले रिल्याक्सले जानुपर्छ, गीत गाउँदै गिटार बजाउँदै। हजुर, बिस्तारै आफ्नो रेसियोमा जाउँ।
कति गियरको यो?
यो 11। हजुर के भयो, के भयो? हँ के भयो अरे?
शिफ्टरले कामै गर्नु
अनि माथि त सक्यो।
माथि लगाएको अनि उता अलिक
खोइ
खै खै सुताउँ त राणी के छ
हो लु पेडल घुमाउँछ, चलाउँ त चलाउँ त चलाउँ त,
पानी चाहिँ झर्नु एकछिन मात्र
चल्छ त। अनि तेल लगाएनौ चेनमा?
लगाएको नि।
अनि लागिरहेछ त नि।
छ माथि ल्याऊ भाइ वानमा।
हो अहिले मात्रै लाग्यो।
ल जाउँ
भयो त।
कुर जाँदा
जाउँ।
म पछाडि चल्दैन रहेछ।
झर्दै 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 खुट्टा फनफनी घुमिरहेको
डराएर चल्न थाल्यो यो त।
मलाई सर खुट्टा घुम्यो भने गएको छु नि। उकालो कति छ? यति हो यहाँ यही हो।
डोर्याउनु न तपाईँ त, पर पर पनि उकालो त हिँड्नुपर्छ नि त, कच्ची बाटो उकालो पनि जाने क्या आज।
सिस्टर
अरे कहाँ अनि आज त खतरा राइड आएको पो त। जाउँ जाउँ जाउँ, हिँड्नु न।
कमै छैन जस्तो।
उकालो भएर
ल जाउँ। सकेनौ कटाउ न बिस्तारै टपमा लाएर। हँ नभए आऊ हिँडेर आऊ, हिँडेर बिस्तारै आऊ।
कत्रो चाहिँ
यस्तो रिल्याक्स हुन्छ भाइ, उकालो त साह्रै मजा पो हुन्छ त कुदाउनु रिल्याक्सली। हँ ह्याट, मलाई त उकालो मजा लाग्छ है। जेमुद्वारको उकालो यति नै हो। जेमुद्वार ठ्याक्कै यो चाहिँ जेमुद्वार भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ पहिला हाम्रो बाबा बाजेको पालामा चाहिँ के थियो अरे भन्दा यहाँ गाडी कुद्नुभन्दा पहिला पहाडको मान्छेहरू यता मधेस आउँदा चाहिँ यही मात्रै थियो क्या मान्छे हिँड्ने बाटो। र यस्तो थियो कि यो जुन पहाड देखिन्छ अहिले काटेर रोड बनाएको छ, यो पहाड चाहिँ एक आपसमा जोडिएको थियो, तर बिचमा चाहिँ एउटा सानो गल्छी थियो। त्यो गल्छीबाट चाहिँ मान्छे पास हुँदाखेरि चाहिँ यो धेरै मान्छेहरूलाई चोर डाकाहरूले काट्ने, लुट्ने, मान्छे मारेर फालिदिने, यो जुन एउटा द्वार जस्तो थियो क्या जङ्गलले गर्दाखेरि, जुन फोटोहरू त मैले हेरेको छु। त्यसले गर्दाखेरि चाहिँ जब पनि जुन व्यक्तिहरू मधेस आउँछन्, मधेसको सामान पहाड लान्छन्, पहाडको सामान मधेस ल्याउँछन्, मधेसबाट सपिङ गरेर घर फर्किँदाखेरि चाहिँ यही बाटो घर फर्किनु पर्थ्यो।
के अरे?
त्यो बेलामा चाहिँ यो द्वार पार गर्नु चाहिँ जेमुद्वारको द्वार पार गरे जस्तै हुन्थ्यो अरे, किनभने यति खतरा क्या, यहाँ चाहिँ यमराजै बसेको जस्तो भान हुन्थ्यो अरे क्या। त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ जेमुद्वार भनेर अहिले पनि चिनिन्छ। खासमा त यमराज द्वार हो, तर भाषा चाहिँ जेमुद्वार भनेर चाहिँ अहिले भनिन्छ। अब जेमुद्वार कसरी भन्यो भन्दाखेरि पहिला बुढापाकाहरूले क ख पढ्दाखेरि यसलाई जे भन्थे क्या, स ख स ड ह भनेर भन्थे। त्यसले गर्दाखेरि हाम्रो विशाल बुढाथोकीजी, उहाँ चाहिँ एकदमै प्रो गिटारिस्ट हुनुहुन्छ। उहाँ हामीसँग साइकलमा जोडिनु भएको छ हिजो अस्तिदेखि चाहिँ।
Hello everybody, I'm getting tired, very tired.
तर उहाँको फर्स्ट टाइम, त्यो पनि आज अलिकति उकालो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ गाह्रो भयो, किन भन्दा उहाँको फर्स्ट राइड हो यो उकालो चाहिँ। केही छैन, यसरी नै स्टामिना बढ्दै जाने हो। उहाँ चाहिँ हाम्रो भीम दाईको साथी हुनुहुन्छ, हाम्रो पनि साथी नै। उहाँहरू चाहिँ एउटा साङ्गीतिक ब्यान्डमा आबद्ध हुनुहुन्छ। उहाँ गिटारिस्ट हुनुहुन्छ भने हाम्रो भीम भेना पढ्नुहुन्छ। भीम भेना चाहिँ पियानो बजाउनुहुन्छ र उहाँले चाहिँ स्टाफ नोटेसन पनि लेख्नुहुन्छ, जुन कुनै पनि प्रोग्राम हुँदाखेरि हरेक गीतहरूको चाहिँ नोटेसन क्रिएट गरेर चाहिँ दिनुहुन्छ आफ्नो ब्यान्ड मेम्बरहरूलाई। अब यहाँदेखि कम्प्लिटली डाउन छ। अब एकछिन पर्ख्नु ल, म आउँछु त्यहाँ। ओइ वेट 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 वेट, पर्ख्नु ल।
अब
अब यस्तो छ कि ओह्रालो हुन्छ, अलिकति घटाउनु तपाईँले पनि, ओह्रालोमा घटाउनै पर्छ, नभए घोप्टिने डर हुन्छ।
हजुर, होइन होइन होइन, अलिकति घटाउँ। यति होइन, डर हुन्छ।
त्यतिकैमा। अनि के भने झुक्किएर पनि अगाडिको ब्रेक कहिले पनि नहान्नु ल, ओह्रालो छ।
पछाडिको मात्रै ब्रेक हान्नु है, ओह्रालोमा त मुन्किन्छ।
ओह्रालोमा छुँदैन छुनु,
पछाडिको मात्रै, पछाडिको मात्रै, अगाडिको छुँदा पनि नछुनु, हल्का पछाडिको लगाएर पछाडिकोले धेरै कन्ट्रोल गरेपछि हल्का अगाडिको दिँदा हुन्छ, तर
हो
ओटिपी होला,
अगाडिको सुरुमा नहान्नु।
पछाडिको नि यसरी मात्रै, यसो यसो मात्रै गर्नु,
अनि
हल्का मात्रै
झ्याप्पै नलाउनु।
अगाडिको हान्ने बेला भनेको चाहिँ जब तपाईँ रोकिसक्नुहुन्छ, स्लो हुन्छ नि, त्यो बेलामा मात्रै इमर्जेन्सी ब्रेक हान्नेको अगाडिको चाहिँ, त्यो बेलामा चाहिँ
ओटिपी होला नि।
अगाडिको झन् यसले त पर फालिहाल्छ, हाम्रो त त्यतिको हुँदैन।
स्पिड मोमेन्टमले फाल्छ।
बिस्तारै ब्रेक हान्दै आउँदा भयो नि त, भत्तै नछोडिदियो।
ब्रेक तर अगाडिको चाहिँ नहान्नु क्या,
यो पनि राम्रो छ।
अगाडि बाइक कुदा जस्तो नि,
बाइक कुदा जस्तै हो, बाइक कुदा
तर साइकलको अझ पनि डेन्जर हुन्छ अगाडिको हान्नु, छिटो पल्टिन्छ क्या,
मन्तोषले
छिटो पल्टिन्छ, हल्का हुन्छ, हल्का
यता लोड हुँदैन नि त,
हल्का हुन्छ, पर मन्तोषले त फाल्छ नि,
हुन्छ।
फाल्छ नि मेरोले त, म कति पल्टेको छु
तेर्सैमा पनि फाल्छ यसले त, ओह्रालोमा त होइन, तेर्सैमा पनि फाल्छ।
कस्तो साइकल ल यो कति गऱ्यो
4 लाख।
के चाहिँ हुन्छ होला यसमा?
केही हुँदैन साइकल त्यो।
केही नै हुँदैन।
यी यस्तैहरूको दाम पर्छ है बेस्टमा।
ए यो फक्सको जुन सस्पेन्सन छ नि, झन्डै 1 लाखबाट यसैको पर्छ नि।
त्यो नै
आमामा मेरो साइकलै आउनु।
1 लाख ऊ पछाडिको यताको चिन्ह जस्तो छ नि त्यो 60,000।
अन्त
त्यो
यो 1 लाख रुपियाँ, त्यो चिन्डो जस्तो 60,000।
यो
यो
यसलाई 60,
हो यहाँ तल
के
सिट
यसलाई 60, यसलाई जुन छ नि यो सिट, यो सिटको यो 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 पनि 60 नै पर्छ।
सिट ठुलो पार्नेले मेरो साइकल आउँछ।
ड्रपर आमामा के खर खर्च गरेको यार मान्छे। मैले एक कट्ठा जग्गा
होइन
बाइकमा यत्रो खर्च गर्दैन।
पो किन्थेँ यार, शनि भित्रपट्टि पर
भिडियो बनिरहेछ,
होइन नि त, अनि तपाईँलाई रोग लाग्यो भने करोड खर्च हुन्छ, अनि कुरा त त्यो छ नि त।
त्यो चाहिँ
त्यो अनि अजित
यो चाहिँ किलोमिटर हेर्ने कति किलोमिटर कुद्यो हामी अहिले?
हजुर, अहिले मैले यो सेन्सर अलिकति माटो लाग्यो के भयो चलेन क्या, मैले चलाएकै छैन।
बरालको नि त्यसले मलाई ढाँटो कि होइन, त्यो
भिडियो बनिरहेछ नि दादा।
यो चाहिँ मलाई चाहिएको चाहिँ कति पऱ्यो यसलाई?
यो मगाउनुपर्छ क्या अर्को, यसको सेन्सर गयो जस्तो लाग्यो मलाई, अस्ति सेरेकोमा पानी प्रेसरले लाग्दाखेरि त्यहाँदेखि चलेको छैन यो धुँदा।
अजित बराल अनि क्यान्सर ए के अरे प्यारालाइसिस स्टार्टिङ फेज थियो अरे, अनि निको भयो साइकल कुदाएर निको पारेको भन्छ
क्यान्सर निको भएको त कति छ नि साइक्लिङ गरेर,
मेरो त कोलेस्ट्रोल छ कि एकदम हाई टिजी, त्यसको लागि
होइन, त्यो प्यारालाइसिसै निको भयो अरे।
टिजी कति छ?
मैले म्याक्सिममै छ, मैले बिर्सेँ, म्याक्सिमम् एकदम रिस्की के भन्थ्यो कि
ए ला, त्यस्तो त अनि कार्डियाक हुने सम्भावना हुन्छ त, हार्ट एट्याक। त्यस्तो त साइक्लिङ गरेर घटाउने हो, दबाई नखाने हो नि।
त्यही त एक्सर्साइज नै
के छ हाई प्रेसर
होइन, कोलेस्ट्रोल टिजी
कोलेस्ट्रोलले प्रेसर पनि स्पाइक गरिहाल्छ नि, धेरै ध्यान दिनुपर्छ तपाईँले,
प्रेसर छैन, प्रेसर सुगर र प्रेसर छैन अहिलेसम्म,
त्यसले नै हान्ने हो नि त सुगर।
त्यसैले बढाउने हो नि त,
कोलेस्ट्रोल हो?
कोलेस्ट्रोल हाई
कोलेस्ट्रोलले नै प्रेसर हाई गरिदिन्छ क्या।
एकदम। मलाई यो साइकल किनिदिने अर्कै फ्री भएर छ
ए हो, लु अब यो मान्छेले त पान फाल्छ खाएर।
आमामा भाइ किन बाबु
भरे हामीले किनेको खाउँ ल
म त सक्दिनँ ग्यास,
खाइहाल्ने नि।
है, एक एक घोल्टी खाउँ।
ल लु त, अगाडि कोही गयो भनेर आत्तिएर पछाडि स्पिड आउने होइन ल, बिस्तारै आउने।
म त आउँदै बिस्तारै आउनु सक्दिनँ नि, मसँग त्यो आश पनि नगर्नु।
ल जानुहोस् तपाईँहरू।
को तपाईँ भने तपाईँलाई म बलियो रहेछु आयो नि त एकछिन त।
उहाँहरू सबै गइसक्नु भयो, अलिक पर पुगेपछि जान्छु म होइन, किन भन्दाखेरि स्पिड उहाँहरू स्पिडै जाने हो, त्यही कारणले गर्दाखेरि उहाँहरूलाई छोडिदिने हो एकछिन। यमराजको द्वार, जहाँ चाहिँ जेमुद्वार भनेर चिनिन्छ यो जङ्गल चाहिँ, यहाँको गल्छीलाई रमाइलो छ साइक्लिङ गर्नको लागि। बिर्तामोडको लागि चाहिँ अलिकति टाढो टाढो पनि हुँदैन, यति कभर गरेर जाँदाखेरि ठिक्क बबाल। हेलो, अब चाहिँ जाउँ होला हौ ओह्रालोमा, साथीहरू धेरै पर पुग्यो कि कहाँ पुग्यो हेर्दै जानुपर्छ। मजा आउँछ क्या साइक्लिङ गर्नु चाहिँ, लास्टै मजा आउँछ क्या। यसरी जाने हो, बबाल छ बबाल बबाल। साथीहरू गएछ क्या अगाडि चाहिँ, स्पिड गएछ जस्तो लाग्यो मलाई। केही छैन रे, भेटिन्छ, मजा आउँछ। किन मजा आउँछ भन्दा उकालो साइकल कुदाएर ओह्रालो झर्नु चाहिँ मजा आउँछ कि। ओहो, यस्तोमा चाहिँ हल्का ब्रेक हानेर जानुपर्छ। यो हो स्पिड, स्पिड। अरे बाफ्रे, हो के भन्छ रे, बिहान साइकलमै आइदिएछ हामी। के भन्छ, साइकल बहुत बडा कुदिएछ रे। अरे बाफ्रे, साइकल त हो रे, तर के भन्छ रे। ओ विशालजी भर्खर जाँदै हुनुहुन्छ यहाँ बिस्तारै। म भेटिहालेँ, साथीहरूलाई भेटिसकेँ मैले। के भयो, पिसाब हानिदिएको?
ए कलर
अरे बवाल हुन्छ नि त्यसो गर्यो भने त फेरि। खाजा खाने त फर्केर?
के भयो विशालले के
खै भोक आयो कि बाबु? शुक्रबारे दानाबारी, शुक्रबारे बजार चाहिँ यसैलाई भन्छ है। यो पनि एकदम अनौठो, रमाइलो, एकदम राम्रो, मलाई एकदम सुन्दर बजार लाग्छ शुक्रबारे बजार, जो चाहिँ दानाबारीमा अवस्थित। अब यहाँ फुटबल ग्राउन्ड छ अथवा खेल मैदान, जहाँ चाहिँ अब हरेक किसिमको खेलकुदका गतिविधिहरू हुन्छन्। एकदम रमाइलो पनि लाग्छ होइन।
कुन चाहिँ हो?
भिडियो बनाउँदै थियो त।
सागर र मैले सागरले साह्रो बेहोरा नगर्नु जब खाँदै टुरिस्ट पर्छ क्या। हो हो भाइ, हो मैले सरकारको भात मासु खाँदैन
के भन्नु?
खाएर यसो फलाक्कै कसलाई भनिहाल्नु पर्छ कि के भन्नु हो? नमस्ते गर्छ नि।
सागरले भनेको?
होइन, नरिवलको जस्तै बनाएको थिएँ।
हामी चाहिँ शुक्रबारे कटेर अब शीतली बजार हुँदै हामी टोक्ला चिया बगान त पुग्दैनौँ, यो शीतलीको चिया बगान। त्यस पछाडि हामी बगान पुगेर चाहिँ फेरि फर्केर यहाँ माथि युक्रेनको जङ्गल क्रस गरेर डाउनहिल हानेर चाहिँ फेरि यहाँ शुक्रबार बजार निक्लेर खाजा खाएर हामी चेप्टी एटेम्प गर्ने कि घर फर्किने भन्ने कुरा चाहिँ डिसिजन भरे हुन्छ। So funny. Riding साह्रै एडभेन्चर हुन्छ है राइड। राजु, राइडिङ चाहिँ साह्रै एडभेन्चर, मजा आउँछ है, लास्टै मजा आउँछ क्या।
आउँछ नि नलेज मजा हो, 10-20 हजार भयो।
विशाललाई सिट उठा भन्नुपर्छ ल अब।
कहाँ भरे फर्किन्छ नि त्यो शुक्रबार बजारदेखि पर हेमाको द्वारसम्म पुग्नु साह्रो पर्छ यिनीहरूलाई। यो खबर यो विशाल लामो उकालो छ नि त, साह्रो उकालो त नभए पनि लामो उकालो हानेपछि गलिन्छ नि त, साह्रो पर्छ यिनीहरूलाई भर्छ।
जेमुद्वार पुग्न लामो उकालो हो त। किटेनी लानुपर्छ क्या एक दिन।
औ त्यो कहाँ शीतलीमा अलिकति उकालो छ कि के हो त्यो?
छैन छैन, यहाँ उता माथि चिया बगान जाँदा चाहिँ उकालो छ क्या, माथि युक्रेन जाँदा चाहिँ।
अफरोड छैन यो अफरोड चलाएर हिँड्ने त।
एकछिन त म उसलाई सिट उचाल भन्छु क्या एकछिन। हेलो विशालजी, तपाईँले सिट उचाल्नुहोस्, गल्नुहुन्छ अब।
हजुर अब
अनि भरे फेरि घटाउनु डाउनी लाउँदा खुट्टा गलिहाल्छ। ठिक्कको बनाउनु त। अब शीतलीको उकालो पर्ख्यौँ ल, यहाँ पर्खिन्छु म, जाँदै गर जानु। उकालो गयो केटाहरू है, दामी गयो उकालो। अझै एक स्टेप माथि छ गियर हो। अब आउनुहोस् बिस्तारै, आउनुहोस् आउनुहोस्, अगाडि यसरी झुकेर, अगाडि झुकेर, अगाडि झुक्नु कि आइहाल्छ। यहाँ हाम्रो एकजना प्रिन्टको दोकान थियो, स्टुडियो। अगाडि यो चाहिँ शीतलीको चिया बगान, यहाँदेखि अर्को स्टेपको चिया बगान चाहिँ फेरि टोक्ला चिया बगान आउँछ, त्यहाँ चाहिँ हामी पुग्दैनौँ।
टोक्ला चाहिँ
हामी यो बगानको पुलसम्म गएर चाहिँ फर्किने कुरा छ। त्यसपछि फर्केर चाहिँ हामी फेरि यता युक्रेन जान्छौँ, युक्रेनबाट फेरि शुक्रबारे बजार झर्छौँ। अनि त्यसपछि हामी त्यहाँनिर हाम्रो लन्चको व्यवस्था हुन्छ।
रसिया जाँदो
अनि त्यसपछि हामी फेरि सेफ्टी एटेम्प गर्ने हो कि घर फर्किने भन्ने कुरा चाहिँ त्यहीँ डिसिजन गर्छौँ हामी।
रसिया जाँदैछ, फर्केर युक्रेन जाने।
अब युक्रेन जानुपर्छ, पुलसम्म पुगेर पुलको स्थिति हेर्ने हो, कतै रसियनहरूले बम हानेर लडायो कि भन्ने कुराहरू पनि छ।
मन्जु उता कहाँ कुखुराको झोल भातमा खाने भन्ने के
हजुर, कहाँ हो, कहाँ छ र,
लोकल कुखुरा
कहाँ गाउँमा?
के छ अरे?
लोकल कुखुरा हान्यौ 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 जहाँ हान्यौ हान्यौ भने भाइ साइडमा आऊ भाइ, तिमी साइडमा हिँड ल खालि। हो त्यो एकदम सेफ बाटो हिँड है तिमी चाहिँ। त्यो मेरो
यो बाटोमा बाक्लो गाडी कुद्दैन, नभए त साह्रै साँघुरो बाटो। यो इलाम गोलाखर्क जाने बाटो के
यसलाई लिएर हिँड्नु चाहिँ मलाई पुरै एकदम एलर्ट हुनुपर्छ क्या म, किन भन्दा मेरो उसमा छोडेको हुन्छ, पठाउँदैन त कहीँ म बाइक।
अरूकोमा त कहाँ, अरूको साथमा त कहाँ पठाउँछ?
त्यही त सानो भाइ एउटा छोरो फेरि
योहरूसँग त चोर जस्तो त्यो साइलहरू यस्तोसँग त पठाउँदैन नि।
पठाउँदैन नि।
मैले भन्दा पनि मसँग पनि पठाउला।
देखो न त नि।
एकछिन पख, मसँग छ टुल।
के भयो अरे?
धन्न पोकेको छु।
टुल छ, टुल छ,
धन्न नै जस्तो भएको रहेछ नि।
टुल छ कि छैन?
छ
के खुस्क्यो?
यो
ए खोइ छ तिमीसँग? लु कस।
बोके बोके धन्न
लुज भयो?
लुज भएछ।
खडाङ खडाङ गर्छ के गर्छ भन्छु त।
म पनि केही थाहा पाउँदिनँ।
धन्न अहिले के छ
ल हाम्रो साथी भीम भेना र विशाल बुढाथोकी चाहिँ गयो।
निकै टाढा पुग्यो त।
खोइ दुम्से कुखुरा खोजेर सुप खाने, लोकल सुप खाएर फर्किने भन्ने कुरा गर्छ साथीहरू निक्लेपछि यस्तो जोसिलो रमाइलो।
उसले खानु छ, विशालले खान्छ ल।
हो
भेटे पनि पकाएर
दर्जनाले खोजेर ल्याउने भनेर पठाएको
होइन हौ, सुप खाने पो यहीँ खाएर जाउँ भन्छ अरे त विशालले। विशालले चाहिँ भनेको अरे, त्यही कुरा पो गरे अरे।
हो र।
कसै हो? आउँछ।
आउँछ मिलाउन।
मिलाउने होइन पछि मात्रै।
शीतलीको चिया बगान। अब यहाँदेखि हाम्रो चाहिँ एउटा पुल आउँछ, बगानको पुल हो, त्यो पुलसम्म पुगेर चाहिँ फर्किने कुरा हो। हाम्रो भीम भेना र उता कहाँ पुगिसकेछ पुगिसकेछ यार, अगाडि छोडिदिएको त बबालै कुदेछ साथीहरूले यार। ओहो आऊ राजु छिटो। लोधिया पुल गयो नि उनीहरू अगाडि छोडिदिएको। अनि गलिएको त छैन नि विशालजी? गलियो? बिस्तारै हिँड्नु न, टपमा लाएर नि यतिकै हिँड्दा पनि हिँडेको भन्दा त जितिन्छ, गलिँदैन त।
बिस्तारो गर्नु न, धेरै धेरै खुट्टा चाल्ने होइन कि, हल्का हो त्यसरी। त्यहीँनिर रेस्ट हुन्छ क्या, फेरि कुदाउँदा कुदाउँदै रेस्ट भइहाल्छ। सुरु सुरुमा यसरी नै कुदाउने हो नि,
अब बल्ल थाहा पाएँ कि गियरको काम नि, बल्ल थाहा पाएँ।
हो नि। अनि यो ठुलो गियर के काम भन्ने हुन्छ होइन? ए
12 भए ठिक्क हुनुहुन्छ।
तपाईँ कतिको र?
10 कि 8 हो, 10 10 10।
10को होइन, 10 होला। तपाईँलाई स्पिड कम हुन्छ कि, नत्र भने उकालो मात्रै कुद्नलाई त अगाडिको चेन रिङ हुन्छ नि, हो त 28को हाल्यो भने ठिक्क हुन्छ, जस्तो उकालो पनि जान्छ।
अगाडिको यो अगाडिको
अब अलिकति झार्नु अब तेर्छ।
अगाडिको रिङ। भाइ के गर्दैछ?
यही गर्दै पर डोर्याउँदैछ उकालो।
डोर्याउँदैछ?
भाइ त खतरा छ।
त्यहीँ बसिरहेको भनेको
होइन, आउँछ।
यस्तो उकालोमा हामी गियर बिना के हिँड्थ्यौँ।
कहाँ त्यो अस्ति जुके खाडीको उकालो छैन, त्यहाँबाट हेम्बरे साइकलले त्यो उकालो कुदा कुदाइ गर्छ, भेटिनँ हौ।
अँ त्यो उकालो ल्यायो?
अनि त्यो मान्छे होइन भूत हो कि जस्तो ल्याएर पछ्याएर पर पुलमा भेटेर हेरिकन कसरी ल्यायो हो दाजु भनेर, म झन् यहाँ त्यो कुदाउँछु भनेर त्यत्रो नि हेम्बरे साइकल आलु उब्रो रहेछ।
आऊ छिटो। चिया सब मेसिन युज हुँदो रहेछ आजभोलि, चिया काट्ने टिप्ने है।
कता डरै हुँदो रहेछ।
अँ यो ठाउँ आएको थियो तिमी? बाइकमा गाडीमा कहीँ पनि आएको थिएनौ?
त्यो चेप्टी जाने बाटो
होइन, चेप्टी त तलैबाट जान्छ। यो ठाउँ यहाँ आइपुगेको थियो कि थिएन तिमी? राम्रो लाग्यो लागेन?
राम्रो छ, तर खाएको पचाउने रहेछ,
राम्रो छ नि, एडभेन्चर छ नि त होइन एकदमै। हँ
खाएको सकिने रहेछ।
खाएको सकिने रहेछ। खाने कुदाउने खाने कुदाउने खाने कुदाउने खाने कुदाउने हो नि त।
5-6 मिनटमा त कत्रो चाहिँ उकालो क्या, कत्रो उकालो।
अनि
चिसा पानी आउन आँटेको 5 किलोमिटर।
कसलाई
यहाँ क्या लेखिरहेको छ
पिसाब गर्न मनाइ भनेर?
चिसा पानी।
ए चिसा पानी आउँछ नि अब उता माथि।
बसौँ बसौँ।
रमाइलो छ नि यो ठाउँ त, बा बहुतै रमाइलो छ नि।
उकालोले सक्यो
उता पुलतिर पनि अर्डर गर्नुपर्छ।
अब मेरोमा अर्डर
लोकल कुखुरा गुरु हामी गुरु अरे गुरु दक्षिणा विशाल भाइले लोकल कुखुरा बनाउनु लाएर खुवाउने अरे रात पर्दैन।
मन त सर यहाँभन्दा उता उकालै उकालो छ।
नजाने नि, फर्स्ट राइड तपाईँलाई गाह्रो हुन्छ, सबैलाई पनि गाह्रो हुन्छ कि। सेकेन्डचोटि अब यो फर्स्ट एटेम्प गऱ्यो मजा आयो नि, सेकेन्डचोटि किटेनी एटेम्प गर्नु अनि चाहिँ पर्फेक्ट।
काटेपछि असल गरम
यो टिकेको मासु पैसा के कसले उठाउँदो रहेछ हौ? गरौँ कि
ज्याकेटै त्यस्तै भयो यो बेच्नु।
हजुर
चोकमा जाउँ, एउटा भाले खोज्छु होइन, म त मर्न आँटेँ।
टिकेको हो नि त्यो। हजुर हजुर, टिकेको अस्ति कि हाम्रो
अनि म त्यसो फोटो खिच्छु घुमौँ होइन।
यसो गरौँ न, अब यहाँ आइसक्यो कि अब दुःख सुख गरेर यो माथि युक्रेन चाहिँ पुगौँ, अनि ओह्रालो झर्दा ठ्याक्कै बजार निक्लिन्छ
खसीको मासु होइन।
हो
भाले अर्डर
शुक्रबारे।
बजार भनेको यो बजारको माथि अघि
गरिराखेर गर्ने नि त।
पल्लो बजार स्याउ खाएको बजार निक्लिन्छ।
स्याउ खाएको
त्यही त
भरे फर्केर उँभो जाने, डोर्याएर जाउँला हिँड्दै, कुदाउनेले कुदाउँ, डोर्याउनेले
कति छ डाँडा कति छ?
त्यहाँ त भाले खाने रे हौ, भाले खुवाउने रे।
डोर्याउँ, माथि गएर बसेर फोटो खिच्ने यस्तोहरू हेर्ने ठाउँ छ नि त, दामी छ क्या ठाउँ।
त्यो घरको
ए शुक्रबारे?
शुक्रबारे भाले खाने हो।
त्यो अघि फोन नम्बर ल्याउनु पर्ने रहेछ है।
अँ
हेलो,
छेउ जस्तो लाग्छ मलाई सुन न।
शुक्रबारेमा
भनिदिनु न, घरमा निक्ली भनिदिनु न।
भाले खुवाउने।
अरे आउँदैन, म त मर्न आँटेँ।
गुरु दक्षिणा भन्छ बिचलाई हँसाएर।
ज्याकेटै दसैँ भइरहेको त।
भाले भाले खानै पर्ने हो।
तपाईँले हेलमेटदेखि किन्नै पर्छ।
चारजना मात्रै चाहिँ भाले खाने, म त खाँदिनँ।
दाइ लडियो नलडियो
भर्खर हात त बज्दो रहेछ।
बस्नु न, बस्नु एकछिन पनि
चारजना मात्रै भाले खाने भने खान्छ, म
को भाइ खाँदैन?
आउनु, बस्नु।
खाँदिनँ नि त।
त्यता
म त जे पनि खाने हो।
अब त सुँगुर पाएन राम्रो।
टिजी छ अलिकति, यो कोलेस्ट्रोललाई चाहिँ मैले पनि ध्यान दिँदैछु क्या।
त्यो पनि कसो के अरे
कोलेस्ट्रोल मेरो पनि छ नि त, तर मेरो पुरा ब्यालेन्समा आइसक्यो।
तपाईँलाई हुँदैन होला यस्तो हेर्दा के छ
पूर्णिमा चोकमा चारवटा टेबल बाइक सबै खान्छु
होइन, अस्ति मैले त्यो दोकान साह्रै बिजी भएर खानाकै यो यत्रो आवाज आउँछ हेर
यस्तो भिड ठुलो छ,
अस्ति किने नि
न,
चक्का हो टायर त हुन्छ।
त्यो मेरो हरियो हेलमेट थिएन, त्यो लिएर 4500 थपेको।
कस्तो इन्जिनभन्दा धेरै।
आम्मा
यसको दाम ठ्याक्कै 7000 राखेको छ पदमले, मेरो 2500 राखिदिएछ।
यसको दाम 7000।
अँ
मलाई त के न कामको दिएको छ त होला त्यो
लाउनुपर्छ
त्यो त तिमीलाई फ्रीमा
2500
नि हेलमेट त लाउनुपर्छ।
दिएको हो नि त।
फ्रीमा दिएको।
ए त्यो साइकलमा आएको त्यो होइन, अर्को किन्नु।
यस्तो दिएको होला नि।
हेलो,
साह्रै दह्रो त हुँदैन कि, तर
के हो तिम्रो नाम?
डेनिस डेनिस
हजुर, डेनी।
मन त हिँडिरहने कसरी कसको टाउको
डेनी के?
डेनिस
झन् फुटेको छ।
डेनिस के थरी?
त्यो एउटा भाइको हेलमेट थियो, लाउनु छोरा गाडी
लेप्चा?
श्रेष्ठ।
हेलमेट नभए
श्रेष्ठ।
तपाईँले त्यो चस्मा पाउनु भएको थियो पुरै सेतोबाट चाहिँ पाउँदैन रहेछ।
ए, घर चाहिँ कहाँ हो त नि?
सेतोबाट भन्दा यस्तो चाहिँ राम्रो हुन्छ।
अनि क्या रोनाल्डोको फ्यान हो क्या हो?
आमो, रोनाल्डोको फ्यान रहेछ अनि।
घाममा त
बाबा हो उहाँ?
यो चाहिँ
तपाईँको
होइन,
ए
अँध्यारोमा क्या मैले त उहिले
पनि एकदम
ए
उता त यहाँको
नानी भिजाउँछ एउटा।
ए यहाँ, ए
मेरो नाति।
अँध्यारो देखिँदैन।
घर यतै हो तपाईँको?
हजुर, यहाँ पर
उकिलीको
ए
म यहाँ चिया बगानको काम गर्छु।
चिया बगान
यो पनि
ए ए त्यही त, यहाँ चिया बगान हेरेँ मैले, कस्तो मजाले मेसिनले, अहिले त मेसिनले काट्दो रहेछ होइन।
यो चाहिँ साथीले दिएको मलाई।
बेला बेला आउँछौँ हामी यहाँ घुम्न कि बिर्तामोडदेखि, अलिक टाढो भयो क्या। मर्निङ राइड गरेर कम्प्लिट गर्न पाउँदा त दिनै आइन्थ्यो यो ठाउँ होइन, एकदम रमाइलो छ
यो तपाईँको त्यो ज्याउताले चाहिँ अलिक तपाईँलाई समस्या बनायो हौ।
होइन। ठिकै छ, त्यस्तैमा मजा आउँछ।
ज्याउँटोको उकालो छ नि।
त्यही मजा आउँछ नि त।
अब के छ भने अहिले त हामी यहाँदेखि फेरि उकालो राइड गरेर माथि त्यो चिया फ्याक्ट्री जान्छौँ,
पदमले दिएको
हजुर,
फ्याक्ट्रीबाट रबर बगान जान्छौँ, रबर बगानबाट डाउन झर्छौँ, अनि शुक्रबारे ग्राउन्डमा निक्लेर त्यहाँ खाजासाजा खाने कुरा छ।
मलाई चाहिँ होइन घाम लागेको बेला। अनि त्यो
अब
यसो जानु न, यहाँबाट यसो माथि चढ्ने बाटो छ कि तपाईँको यता उता अन्तिममा एउटा उयो पनि छ, चिया बगान पनि छ।
अहिले एसियन हाइवेले धुलो धुलो लाउँछ नि, चस्मा त लगाएको सबै धुलो पसेर त्यो जगाडीले उडाएर अनि यो लगाएपछि ढुक्क हुन्छ।
त्यहाँबाट तपाईँ बिचबाट जानुहोस्, चिया बगान यो लबाट यता आउनु सक्नुहुन्छ।
ए
त्यहाँबाट
ए त्यहाँबाट चढ्दा भइगयो नि।
त्यहाँबाट पनि यताबाट चाहिँ अलिक मजा आउँछ क्या, अलिकति उकालो छ नि त।
फ्याक्ट्री निक्लिनु
यहाँबाट कतिको उकालो छ?
हजुर,
उकालो कतिको छ?
त्यस्तो खासै उकालो छैन।
ए ठिकै छ।
पर जानुहोस् कि तपाईँको यता चढ्ने एउटा बाटो छ कि त्यो ग्राभल गरेको छ, त्यहाँबाट सट्टै यता जानुहोस्।
अनि यता शुक्रबारै झर्छ।
हजुर, झर्छ। त्यो तपाईँको चिया बगान छ नि फ्याक्ट्री, ठ्याक्कै त्यहाँबाट निक्लिनु ओर्लिनु सक्नुहुन्छ
हजुर हजुर ए त्यो फ्याक्ट्रीबाट फेरि हामी त उता जान्छौँ नि, र फ्याक्ट्री जुन छ नि, फ्याक्ट्रीबाट फेरि माथि जहाँ गएपछि रबर बगान आउँछ नि एउटा, हो त्यो बगानबाट डाउन झरेर तल निक्लिन्छ क्या फेरि खोलामा, त्यो ग्राउन्ड छ नि जुन ग्राउन्डको छेउमा निक्लिन्छ क्या।
शुक्रबारे। हजुर हजुर,
ए ऊ पर शुक्रबारे ग्राउन्ड ए त्यहाँ पनि निस्किन्छ।
त्यहाँ त निक्लिन्छ त, मजा छ क्या।
भन्नु त।
यो अहिले पनि हामी लालमाटीमै छौँ, लोदियाको लालमाटी। यो गाउँलाई चाहिँ लालमाटी गाउँ भन्दो रहेछ। अब यहाँदेखि हामी लेफ्ट मोड्यो भने चाहिँ रबर बगान जान्छ भन्ने कुराहरू सुनिएको छ, जसलाई चाहिँ हामी युक्रेनको जङ्गल पनि भन्छौँ हाम्रो भाषामा। तर साथीहरूले साइकल कुदाएर कहाँ पुग्यो भन्ने कुरो चाहिँ देखिएकै छैन। अरे बाफ्रे, कस्तो ठाउँ आइयो यार, पहाड पहाड परेको ठाउँ छ त यो त, के कस्तो ठाउँ हो? मधेस पहाड दुइटै मिसिएको ठाउँ हो, के भन्छ यसलाई? लालमाटी गाउँ कि, तर ठाउँ चाहिँ जोग्राफी चाहिँ कस्तो भन्दाखेरि मधेस र पहाड मिसिएको, भित्री मधेस चुली जस्तै हो।
चिप्लिन्छ है पाइपमा त। रबर बगान आयो होला हौ, त्यस्तो लाग्दैछ मलाई। होइन नि, मैले ब्रेक हानेको, ब्रेक त हान्नै पर्यो नि। ग्याप मेन्टेन गरेर आएको छ। Go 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 go. यहाँ पर्खिनुपर्छ, उनीहरू झुक्किन्छ। यहाँ पर्खिनुपर्छ क्या, झुक्किन्छ उनीहरू।
यतै होला।
यतै हो कि रबर बगान आइ त हो।
ए म त विशालको होला भनेर सबै भन्छु।
होइन नि,
लुट्नु पऱ्यो। यो हो रबर।
अब आउँछ उता। लालमाटीको चिया बगान, यो सितली चिया बगानकै माथि टपमा देखिएको जङ्गल चाहिँ यही हो। चिया बगान पानी चाहिँ कसरी दिन्छ यो चियालाई थाहा भएन, पुरा हेभी छ चिया त। सालको रुख छ, बट स्टिल चिया के हो यो? Hello hello,
कमिला
दिएले अघि कुदाउँदै मजाले।
फेरि माथिबाट त्यो क्या उता
कता ओह्रालो हो
चिया बगान त ओह्रालो भन्दा नि यताबाट छिर्दा पनि पुग्छ होला हौ रबर बगान त।
यहाँ?
तलदेखि आएपछि
यहाँबाट त पैदल हिँड्ने बाटो मात्रै छ जस्तो छ।
साइकल त यस्तैमा हिँड्ने हो, हिँड्नु त। गई चाहिँ हेरौँ न कहाँ पुग्दो रहेछ।
गई चाहिँ हेर्ने
म हेरेर आउँछु।
लु त तल कुदाएर
होइन जाउँ न,
यी बसेर यी बसेर फेरि फर्किनु पर्ने।
गइरहने
पर्दैन, हिँड्ने हो। यही बाटो निक्लिन्छ हौ।
साथी
अरे क्या कत्रो बाँदर, के हो यो?
ढेँडो हो,
अम्मम्मम्मम्मम्म, बहुत ठुलो छ त नि, बाफ्रे यार। यिनीहरूले त मान्छे कुट्दैन, ऊ त्यो हेर। अम्मम्म, कत्रो यार,
ढेँडो ढेँडो त नदेखे धेरै भएको थियो।
यो ढेँडो हो।
ढेँडो हो नि,
आम्मामामा, अनि लास्टै ठुलो हुँदो रहेछ त नि।
झन् बुला त यत्रो पो हुन्छ त।
हो र? कुद्दैन साइकल, निक्लिन्छ त।
निस्किँदा निस्किँदा होला तल कस्तो छ नि।
जाउँ न जाउँ, जाठालाई बोलाउँ त। आऊ आऊ आऊ, एडभेन्चर हिँडौँ न, यस्तोमा मजा आउँछ। कहाँ कहाँ जङ्गल। छ होला, तल निक्लिन्छ हेर त। पारी तरौँ न पारी। यहाँ कत्रो कत्रो ढेँडो रहेछ नि त। आम्मामामामा,
मान्छे चढे जत्रो यो
कत्रो ढेँडो छ हौ यहाँ, लगभग म जत्रो चाहिँ छ हौ ढेँडोहरू। ऊ यहाँ हौ
अनि डर लाग्ने रहेछ त नि। ल राजु अङ्कल खोइ
तल गयो ढेँडो नि कहाँ, त्यो बाँदरभन्दा त 5 गुणा ठुलो छ नि।
टोक्दैन
ऊ पर हेर्नु त, ऊ यहाँ मान्छे जस्तै गयो अघि यत्रो।
कत्रो। अन्त मैले परबाट देखेँ मान्छे चढे जस्तो।
खोइ कताको?
उताको म अगाडि हिँड्छु ल, बिस्तारो ग्याप, उयो सिट होचो गर्नु, सिट होचो गर्नु।
गर्ने।
थाहा पो बुझेन
सिट एकदम होचो गर्नुहोस्, लडिन्छ नभए। भाइ पनि होचो गर।
एकदम त होइन होला,
हो अब यहाँ कस्तो छ बाटो हेरौँ न।
अलिकति उकालै छ होला।
अझै होचो गर्नु होला, हुन्छ त्यतिकोले?
त्यो बेला
खै म जान्छु बिहान अगाडि, ग्याप मेन्टेन्स गरेर जाउँ।
हो तरिका बब्बाल छ बब्बाल यार।
अब अहिले चाहिँ चिसो लाग्यो।
हो र?
अहिले के रहेछ?
हो यो हो नि त साइकल कुदाउने बाटो त नि, यसलाई भन्छ साइकल कुदाउने बाटो हो। कसले भन्दा साइकल जाँदैन, तब हामी भनिदिएछौँ। ओ राजु ठिक छ त नि? अब यहाँ त आइयो कि, तर अब कता जान्छ त? जान्छ? चिप्लिँदैन टायर? मान्छे हिँड्ने यस्तै जानुपर्छ नि। यो लेउ लागेकोमा चाहिँ चिप्लिन्छ है, फेरि चिप्लिन्छ है टायर। ल हाम्रो त आयो कि, विशालको टायर आउँदैन, चिप्लिन्छ।
ए हो नि,
भन त भाइ,
मेरो त
यहाँ पर्ख्यौँ त एकछिन राजु, विशालको टायर चिप्लिन्छ क्या।
रुख नभएको हुन्थ्यो माछा।
यो त अनि कता गयो गयो त अनि?
झन्नै हेर्न ठोक्यो।
हो कि यो त कता गयो त, निक्लिन्छ त ल।
को नि त
जाउँ जाँट जहाँ पुगे पुगोस् ल, कि फर्किनु उतै?
फर्की मलाई नि,
जाउँ न, कस्तो हुन्छ जाँटो निकै आइगयो। म त धेरै त कुदाएर ल्याएँ,
होइन कुदाएरै ल्याएँ, म पनि ओर्लेकै छुइनँ कि।
मलाई पनि।
म बरु जरामा ओर्लेँ नि यहाँ।
म त ओर्लिएन।
होइन जरामा पनि उँधोबाट आएको आइहाल्थ्यो नि।
हो, म त जरामा त डर लागेर
तर कुरा छ यति
होइन जरा तल्लोपट्टिबाट आउँथ्यो नि त। अब
कत्रो रुख हौ,
कहाँ पुग्छ त यो डाँडै डाँडा पर कहाँ पुग्यो त भन्छ नि, खत्तम भयो नि। ओह्रालो झर्ने बाटै छैन,
यहीँबाट झर्दिनँ म।
कहाँबाट जाने ठाउँ चाहिँ छ होला छनु चाहिँ होइन।
तर कहाँ छ थाहा छैन मलाई।
खासै फलिएको बाटो पनि छैन कि यो पात सात के गर्ने
आउँदैछ साथीहरू।
यो कहाँ पुग्छ यो बाटो के थाहा भएन।
यो बाटो कहाँ जानु हौ?
बेङ्गेले टोकेर मार, बेङ्गे कमिला
केले टोक्यो?
लास्ट चाहिँ अनि घना जङ्गलमा आइयो। यो त साइकल कुदाउनु त मजा छ कि, तर बाटो यो कहाँ निक्लिन्छ भन्ने नि थाहा भएन नि त।
ऊ पर डाँडा
निक्लिनु त निक्लिन्छ होला यो।
कहीँ एक ठाउँ त निस्किन्छ ल, तर निकै टाढो पुग्छ हौ।
खोइ अनि अङ्कलको टायर पनि त ग्राभलै रहेछ।
खै विशाल
अङ्कलको
कस्तो अनि आइगयो यो त, अनि अब कता जानु, कहाँ निक्लिन्छ?
जाउँ न, कहाँ निक्लिन्छ अब।
हराउनु त हराइँदैन होला नि।
शुक्रबारे काटिँदैन नि,
खास खाना ल्याएछ।
तलबाट कुद्यो नि। अँ ल लु जाउँ,
कहाँ पुग्यो? टायर पङ्चर भन्ने डर पो लाग्छ।
बिस्तारो आउँ है, बिस्तारो आफ्नो। बाफ्रे
कस्तो मान्छे खुट्टामाथि चढ्छ।
म चढाउ
चढ्थ्यो नि। हिँड हिँड मेनुम, निक्लिनु त निक्लिन्छ होला नि त हौ यार। हिँड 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 नभए
कहाँ घाँसको बारी पनि।
कुद्छ है कुद्छ है। साइकल नछोडौँ है, ग्याप गरेर हिँडौँ कि। जान्छ जान्छ होइन। ह्यान्डल यहाँ चाहिँ ह्यान्डल नछिर्ने रहेछ है।
के भयो रे? हिँड न हिँड। बाँदर मुलाले के गर्छ त नि? त्यो ढेँडो हो कि बाँदर हो? हिँड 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 हिँड, छिटो हिँड, म तिमीलाई भेटिहाल्छु, तिमीलाई अल्झायो साह्रो। ए एडभेन्चर साला युक्रेन त छोडिगयो नि। यहाँ चिप्लिन्छ है तपाईँहरूको टायर, होस गर्नु ल। लेउ लागेको चिप्लो छ, बब्बाल छ, बब्बाल बब्बाल। अलिक चिप्लिँदो रहेछ टायर यो रातो माटो। आऊ न आऊ। के हो यस्तो, यो तारे भिर जस्तै छ त अनि उहाँको काठमाडौँको। यो रातो माटोमा छ नि भेना, लास्टै ख्याल गर्नुपर्छ है, चिप्लिन्छ टायर सत्तै। आमामा, यो जराले दिँदैन फेरि, यहाँ पेडल हान्न दिँदैन जराले। निक्ल्यो निक्ल्यो, राम्रो बाटो निक्ल्यो। अब कहाँ ल्यायो ल्यायो अरे। ठिक छ ठिक छ, दामी। ठिक छ ठिक छ। हिँड्नु चाहिँ कहाँ हिँडेको हो यो? अब राम्रो बाटो आइगयो त। ओए ओए मादर कुल्ली यार, हट, कत्रो घोचा ठाडो परेर स्वात्थै मेरो त हाफ प्यान्ट च्यातिदियो कि क्या हो यार, घुँडामा पनि चोट लाग्यो यार। के खालको यत्रो साला घोचा उँभो ठाडो परेर स्वात्तै यहाँ हाफ प्यान्ट झन्डै च्यातिदियो नि, च्यातिदियो पो होला त यार घोचा ठाडो परेर। यो के नेपाल होटल है? तिमी नेपाल होटलको छोटा मालिक हो?
साउ नाति होला होइन अरू
हो नि, हो भन न। अनि राइड गर्छ कि गर्दैनौ? राइड जान्छ कि जाँदैनौ? हामी त आउँछौँ नि त तिम्रोमा विकली जहिले पनि हो। ल ठिकै छ। यहाँ हाम्रो नेपाल होटलमा चाहिँ हाम्रो यो लन्च भयो। लन्चको फुल्ली स्पोन्सर चाहिँ हाम्रो गिटारिस्ट उहाँ हुनुहुन्छ, उहाँले गर्नुभएको छ।
खाना मिठो
खाना एकदम मिठो, खसी माछा, त्यस पछाडि हामीले चिकन चाहिँ हामीले खायौँ। अब हामी यहाँदेखि सब अर्ग्यानिक।
अर्ग्यानिक सबै
हाम्रो प्लान त के थियो भने एउटा लोकल कुखुरा ल्याएर यहाँनिर सबैले खाने कुखुरा थियो, तर कतिको मुख पनि मिलेन।
लोकल कुखुरा हुँदै मिठो लाग्यो।
त्यो पनि लोकल कुखुरा पाउन एकदम गाह्रो होइन, त्यही भएर जे होस् एकदम रमाइलो। अब हामीले यहाँ शुक्रबारे बजारबाट चाहिँ हामी फेरि अन रोड जान्छौँ। जति पनि हामीले अफ रोड डाउन हिलहरू अघि राइड गरियो, त्यसपछि हामी अहिले चाहिँ अन रोड जाने स्लोली। उहाँको फर्स्ट राइड हो, तर एकदमै टफ राइड गर्नुभयो उहाँले पनि, अनएक्सपेक्टेड राइड तपाईँको चाहिँ मलाई त्यस्तो लाग्यो होइन। ठिकै छ। भाइहरू च्यानल थाहा छ है, गरिसक्यो?
सब्सक्राइब गर्नु है, गुड।
ल भिडियो आउँछ परे ल।
हेर्नु न
ओके thank you. लु विशालजी let's go.
ल बाबु है,
बबाल है,
2-3 दिनै घट्छ जस्तो भात है, यो भात घटिहाल्छ
गइहाल्छ नि यो त। आमामा, जर्मन सेफर्ड क्या ओरिजिनल रहेछ हौ यो त यार है, ओरिजिनल ब्रिड हो यार यो।
डबल कोट डबल कोटे
भर्खर खाना खाएको छ भाइ, उहिले हान्ने मान्छे गइसक्यो।
त्यो भाँडा हुनुपर्थ्यो।
आउँछ उहिले।
पहिले हान्छ आउँछ आउनु त, तर वान्स लड्यो भने ठुलो चोट लाग्छ क्या यस्तोमा। त्यही भएर एकचोटि मेरो कान झन्डै गयो कि, कानको जाली
डर लाग्छ अब बुढो भयो नि त। हो र?
लडेर, त्यहाँदेखि मैले अलिक स्टप गरेको छु। फेरि कस्तो हुन्छ भने विली चाहिँ ग्राभेल र यो अन रोडमा मात्रै राम्रो हुन्छ कि, त्यस्तैमा लड्यो भने साह्रो ठुलो चोट लाग्छ फेरि।
हो त।
जुन हामी डाउन हिल अप हिलहरू हिँड्छौँ, डाउन हिलमा बरु लड्यो भने पनि खासै चोट लाग्दैन, जङ्गल हुन्छ, झारपात हुन्छ होइन।
पट्ट गयो।
मेरो यस्तैमा त झन्डै गएको त घर छिर्ने बाटोमा, टाउको डङ्गै ठोकिन्छ नि।
भिन्दा पनि डर मान्छे, भिन्दा पनि
अनि कहाँ भीम दाइले त सुरुमा कुदाउँदाखेरि त अनि उहाँ त लेक लागेर 3 चोटि त झारमा सुत्नुभएको, पुरा स्या स्या पुरा अनकन्सियस जस्तै के, त्यो ब्रेथिङमा प्रब्लम भयो भेनालाई। अनि म त बिस्तारो पर्खेर लगेँ मैले।
डर हुन्छ नि। अब त मलाई त यो बुझाएर सुधाएर त है,
ए त्यो त केही होइन नि, आज टफ हो नि त राइड, टफै हो नि तपाईँको लागि त, त्यो त सुपर हार्ड हो नि होइन।
मेरो लागि त भयङ्कर
डाउन हिल पनि हान्नुभयो, अप हिल पनि गएकै हो होइन, जङ्गलको बाटो त्यो भनेको एकदम स्लाइड टेक्निकल राइड हो क्या।
जङ्गलको बाटो हान्ने
त्यो ओह्रालो झऱ्यौँ नि हामी जङ्गलबाट, टेक्निकल हो नि त त्यो त।
मेरो त सिम्पल भइहाल्छ त।
पिसाब फेर्नै परेको केटाहरूले त्यहाँ रोके।
तर thanks to भीमदा यार, त्यसो भए हामीलाई भीमदाले जबरजस्ती साइकल किन्न लगायो क्या। मलाई ह्याङ लागेको थियो क्या।
होइन सुरुमा मैले कुदाएको त धेरै भयो साइकल, अनि मैले कुदाउँदाखेरि हाम्रो राजु दाइ छ नि, राजु दाइले पनि साइकलको नलेजै थिएन क्या उहाँलाई सुरुमा। अनि यसो हेरेर म पनि खासै बुझाउँदिनँ थिएँ, किन भन्दा इन्ट्रेस्ट खासै अब थाहा पनि हुँदैन नि त साइकल, अब महँगो मेरो यस्तो भन्न पनि मिल्दैन, थाहा हुनेले पछि आफै थाहा पाउँछन्।
हो त,
अनि रेन्जर साइकल भन्दै थियो, अब रेन्जर भनेको त अब कहाँको रेन्जर होइन। अनि पछि पछिबाट मसँग हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै साइकल, म पनि साइकल कुदाउने भन्ने भयो।
हिरो रेन्जर भइरहेको होइन, त्यो सोच्छ
अनि भीम दाईको केसमा त के अरे भेनालाई त दिदीले जबरजस्ती किनिदिएको साइकल।
हो र।
अँ मन्तोष दाई, मन्तोष भाइ यो भेनालाई पनि कुदाउ त, भेनालाई कुदाउ त भन्नुहुन्थ्यो। अनि अहिले साइकल कुदाउनु थाल्नु भयो नि त।
लास्ट अल्छी हो नि त।
ए मल के भन्छ यसलाई, मूत्र विसर्जन हामी पनि गर्ने नि यार, नेपालीको सल्लाह मिल्छ मूत्र विसर्जनमा, युरिनेट।
मुत्र विसर्जन
ढाकेको बेला पाकेको केरा हुन्छ विशाल भाइ,
अरे भेना अघि पो।
ढाकेको बेला पाकेको केरा हुन्छ, ढाकेको बेला उकालो निकै लामो छ, बिहान उकालो छ।
ल ल फेरि घुमिफिरी हामी चाहिँ यो के भन्छ अरे जेमराज भन्ने ठाउँमा चाहिँ आइपुग्यो।
ए अनि
अरे साथीहरू त गएछ त, यहाँ बसेन त,
जेमाको डोर आइपुग्यो।
आइपुग्यो नि यहाँनिर।
ए जात्रा गरेछ, जात्रा गरेछ, मजा भयो होला ओह्रालोमा।
उनीहरूलाई यहाँ चाहिँ पर्खिनु पर्ने कि? अब भेटिन्छ। अहिले चाहिँ गाह्रो हुन्छ भेट्नु, निकै ओह्रालोमा त जान्छ क्या तिनीहरू पनि। जाउँ न अब, जेमुद्वार आइपुग्यो। हाम्रो केटाहरू चाहिँ ओह्रालो भेट्यो यहाँदेखि चाहिँ बतासिएर गयो क्या तिनीहरू, तल पर्खेको होला। ल हामी पनि स्पिडै जाउँ ल, ल तिनीहरूलाई भेटौँ न अब।
पुग्यो भन्दा प्रेसर खसीले बनाउँछ प्रेसर। प्रेसर किराँत याक्थुङ चुम्लुङको भवन पनि रहेछ। पानी छ अनि नि
भैँसीले डिस्टर्ब गरेको कस्तो स्पिड आउँदैन नि। भैँसी पनि बाटो पो क्रस गरेर आएको छ।
हो। उहाँ यसो गरौँ न, यतादेखि गर नि, उपरदेखि तेर्सो जाउँ। अनि त्यहाँ तल हाम्रो दाईहरूले त्यहाँ माथि त्यहाँ चरणहरू तल बनाउँदैछन् कि यहाँ तलतिर
चरणहरूले पसल बनाउँदैछ अरे।
के बनाउने?
पसल यतै सर्ने हो नि त दाईहरू। तल घर मैले रुङ्नु पर्ने हो नि त अब।
ए हो र, कहाँनिर?
अँ यहाँ तल हाम्रो
निकाल्न त बाबु कुन खानु।
हुनुहुन्छ भाइ। यस्तो धापिएको बेलामा चिसो खाएर तिम्रो ऊ जान्छ है, साह्रै गर्मी धापिएको छौ नि त, घाँटी हान्छ क्या।
गरम भन्दैछ।
एकछिन बस, पानी खाऊ कि त्यो चिसोले हान्छ।
अस्ति कलकत्ता गएर आउँदा त उ त जिएमआर राजको उकालोसम्म आउँदा साह्रो पो गलियो त।
पानी खायो त त्यो त साह्रै पो परेको त हामीलाई।
ए अहिले त
गियर बढाउ न उत्सव, गियर बढाउ, त्यस्तो लोड पऱ्यो भने अझै एक स्टेप जाऊ। अँ ठिक छ, जबरजस्ती कुदाउने होइन, थाकिन्छ त्यसरी। हेलो हेलो, को दाई, को दाई? सोध न के भन्नुहुन्छ अनि काम गरिदेऊ।
लगाउने भनेको अब अहिले छोडिदेऊ, म आएर बेलुका भन। कहाँ लगाउने हो त अनि? अहिले होइन नि त, थाहा छैन नि त अनि। अहिले होइन नि त, त्यो मान्छेहरू चिन्नु पऱ्यो नि त। उसकोमा इलाइटलाई यसो गर न, इलाइटलाई फोन गर कि सङ्गम, इलाइटलाई फोन गर अनि बोर्ड लगाउने मान्छे आएको छ, बोर्ड लगाउँ भनेर भन त। इलाइटलाई त्यो फेरि अर्को इलाइट है। बोर्ड लगाउने यहाँसम्म आउनु तपाईँहरू, सर हुनुहुन्न अहिले, सघाउनु पर्छ भनेर भन न। एकजना मात्रै छन्, सर हुनुहुन्न, यहाँसम्म आइदिनु न भन त, आइहाल्छ साथीहरू। ल घाम त कस्तो लागेको है। हजुर दुनगा साँगुरी गडिनी हो उर्लेर आयो। ओए कस्तो गीत गायो हौ यस्तो त हौ यार। यता खोइ भाइ आउँदैछ। ओ चप भोक लाग्यो? घामले टाउको दुख्यो नि। अनि हेलमेट किन खोलेको त अनि? घाम छेक्ने त्यसले त, अनि घाम छेक्ने, हेलमेट त खोल्नै हुँदैन नि।
हेलमेट त होइन त, खोलिरहेको छ।
होइन हो शेर, ओ शेर बहादुर, त घाँस बहुत गुलियो भइदिएछ। के भन्छ त, घाँस में चीनी डाल के कुकुर ने पिसाब कर दिएछ। बहुत बढ़िया भइदिएछ रे, क्या भन्छ रे। अरे बाप रे, त घाममै साइकल कुदाएछ त हामी मधेसी भइदिएको। हाँ त हामी थोडा कालो मधेसी हुन्छ, त हामी गोरो मधेसी हुन्छ। त पहाडी लोग जो मधेस आउँछ त वो भी मधेसी हुन्छ। त देख्ने में कैसे लाग्छ? हाँ त देख्ने में थोड़ा सा गोरो हुन्छ हामी, त मधेसी हो हामी। त एक त कालो मधेसी हुन्छ, त वो अलिकति गोरो मधेसी हुन्छ जो पहाड से आउँछ। हाँ वही भइदिएछ।
अरे बाफ्रे, आयो है अब। अलिक माथि हो, यहीँ हो है राजु, अलिक अगाडि जाउँ त, दाइलाई बोलाउँछु। यहाँ यहाँ
यहाँ हो
यहाँ आइपुगेकै छैन, आउँछ होला नि अब। यो चाहिँ हाम्रो दाजु भाउजूको दोकान।
ए पार्टी अरे।
आऊ आऊ यतै, दाइलाई फोन गरौँ के, आउनु न यता बसौँ। यो चाहिँ हाम्रो कान्छी दिदीको घर हो, तर कान्छी दिदी बित्नुभयो 2 वर्ष अगाडि। त्यसपछि घर खाली छ। यहाँ चाहिँ हाम्रो दाई र भाउजू आएर चाहिँ अब हेरचाह गर्नुहुन्छ है। यो दाईले कलर गरेको हो। त्यसपछि दाई घर गइसक्नुभयो। हाम्रो शरण दाईले चाहिँ यहाँनिर गर्नुहुन्छ। उतापट्टि पनि पुरानो घर छ एउटा, त्यसमा अहिले मान्छे बस्नु भएको छ। यसको तल्लोपट्टि छ यो गेस्टहरू बस्ने खाने चाहिँ यो किचन, यो पार्क, यो माथि खेल मैदान। अब यहाँनिर चाहिँ मान्छेहरू प्राय नै हुन्छ अहिले चाहिँ। बिहान बिहान दिउँसो भएर मान्छे त्यति छैन। सो अहिले दाइ आइपुग्नु भएको रहेनछ, लक छ हेरौँ है भनेको। अब हामी जान्छौँ यहाँदेखि ट्याक्कै खोला तरेर शनिसरे निक्लिने हो, अनि हेर्दै जाने। ल जाउँ अब।
एकछिन शरण आओस् न, तपाईँ पनि बस्नु। कहाँ आइपुग्यो अरे?
होइन नि, ऊ भेनालाई ढिलो हुन्छ भन्दै नि, जाउँ न, के छुट्टिनु।
के खालको शरण भए अघि आउनु
अनि धान पिसाउनु गएको छ क्या उनीहरू, धान पिसाउनु गएको छ अनि ढिलो हुन्छ।
हँ? ए भान्जीकोमा को हो भान्जी भने?
होइन धान पिसाउन, धान मिलमा लगेको छ क्या पिस्नलाई। ल
धान पिसाउनु भनेको
यो चाहिँ पहिलाको भुटनिस क्याम्प हो। यहाँको सबै क्याम्पको मान्छेहरू चाहिँ अमेरिका र अस्ट्रेलिया अनि कोही कोही क्यानाडा पनि लगेर चाहिँ रिकोलेट भइसकेका छन्।
ए यहाँ पो अरे फेरि म त आएर कुदेको, तर कहाँ हो कहाँ हो?
त्यही कारणले गर्दाखेरि अहिले यो उनीहरूले छोडेको क्याम्पमा चाहिँ पार्क अनि खेल मैदान यो विभिन्न छ। र हामी चाहिँ यो हुँदै एकैचोटि शनिसरे निक्लिन्छौँ। अब हामी शनिसरे कहाँ भन्दाखेरि गोर्खान लाइन निक्लिन्छ अरे, तर पुल छैन, खोला छ यहाँ। खोलामा अब हामी जुत्ता भिजाएर तर्ने हो कि अब बोकेर जुत्ता खोलेर जाने हो, अब डिसाइड गरौँ अब हामी।
त्यहीँ पुगेर
ल लु जाउँ, ल ल हिँड्नु।
जाउँ।
म पनि हिँडेको छैन यो बाटो चाहिँ। ल अगाडि हिँड्नुहोस् त। अब पम्प त निकै गएको छ, तर यतिकै कुदाऊँ होला हौ। होस्, भोलि चाहिँ म ट्युब हाल्नु पऱ्यो यसमा।
यसो त्यो पनि ठुलो हाल्नुपर्छ होला।
ठुलो त पर्दैन, उही 27को लागिहाल्छ। पार्क त सानो नै रहेछ त। हेलो, कस्तो है यहाँ त पुरै खोला पो रहेछ त मुनि मुनि त। हिँड हिँड उत्सव हिँड अलिक अगाडि। अरे बाफ्रे के भन्छ रे, हामी माउन्टेन बाइक कुदाएर आइदिएछ रे। त माउन्टेन बाइक भनिदिन्छ, हामी त जङ्गलमै कुदाएर आइदिएछ हामी। हाँ अरे बाफ्रे त के भन्छ, घाम लाग्दैछ दिनमै। हाँ त कभी कभी मधेसे जस्तो बोलिदिन्छ, हामी मधेसे हो होइन, हामी मधेसे। जो लोग भी मधेसमा बस्छ वो भइदिन्छ मधेसे। हाँ अरे कोनो बात छैन, हामी वो के भन्छ झाडी में वो झाडीलाल के जैसे हो पिसाब फेरिदिन्छ। अरे बाफ्रे त के भन्छ, खोला आइदिएछ। कताबाट जान्छ है शनिचरे जाने चाहिँ कुन हो? कोनो बात छैन, हो के भन्छ झाडीको तरह गइदिन्छ हामी हो। अरे बाफ्रे बाघ जैसा बकरी बसिदिएछ रे, बाघ जैसा बकरी बसिदिएछ हामी। हाँ के भन्छ, हाँ जान्छ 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 जान्छ, आयो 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 आयो।
फाल्लामा फाल्लामा गाडी म
अरे बापरे हामी संसारै जाने हो त। बादमा के भन्छ, खोलामा पानी सुकिदिएछ। हाँ त खोलामा पानी छ त हामी के भन्छ, हामी साइकल काँधमा बोके हो बाहुन के खसीको जैसो हामी काँधमा बोकेर लगिदिन्छ। खुट्टा भिज्दैन हजुर, पानी छैन कि क्या हो? ए दामी रहेछ त, उहु बबाल रहेछ त नि। खोला आयो खोला। यहाँ पौडी खेल्न हुने रहेछ त अनि राजु, पौडी खेल्न हुने रहेछ त यहाँ।
अरे यो के हो?
हरियो न हरियो पानी छ त यहाँ,
पौडी हेर्नु मिल्छ?
मिल्छ होला नि यहाँ हेर त। तर फोहोर फालेको रहेछ हौ साह्रो, फोहोर फालेको रहेछ साह्रो, फोहोर छ फोहोर, फोहोर फालेको रहेछ हौ साह्रो। Half pedal, half pedal.
ए दामी भइदियो, पार भइदियो,
पानी कम रहेछ नि त।
जोड्नु छैन नि।
अँ
के हो? के छ यो चढाएको त्यहाँ?
सकिने
जलाधार हो, गाग्सिङ जलाधार क्षेत्र।
यहाँबाट सिधै कहाँ?
जानु जानु सधैँ
होइन, के स्विमिङ पुल सिधै क्या? स्विमिङ पुल छ क्या ओलिसको होइन?
कोसखान निक्लिन्छ हौ
स्विमिङ पुल छ नि, बजाएर जाउँ।
अलिक तल गएर
नारायणपुर जान ऊ भयो
हो कि त्यो बेलुन खेल्नु
यहाँबाट संसारे भनेको अरुण धारातिर सिधै।
यहाँबाट पर पुग्न गएर उँधो गएर उता गएपछि के भएन संसारे, यता गएन मदनपुर, मदनपुरबाट गयो।
सिधै गयो भने चाहिँ संसारे।
ल
म भरे हुन्छ कि भोलि बिहान हुन्छ गाडी र मान्छे त
भाइ। बलेको छ कि रोक्यो?
बलिरहेछ, भइरहेछ, भइरहेछ त फेरि।
अहिले बलेको छ? बलेको छ?
अँ भिडियो भइरहेछ।
अरे अघि त भएन नि त। त्यत्तिकै
रमाइलो हुँदो रहेछ क्या मजा।
के भयो अरे दाजु?
म अहिले पनि
सुनाउनु सुनाउनु,
हेम्बरेमा विराटनगर गएको 245
37 सालमा साइकल किने होला।
साइकल मजाले साइकल मजाले
45मा साइकल हेर्नु।
कहाँ पुगेर के भयो अरे भन्ने?
विराटनगर हौ साइकलमा गएको गारामुनिबाट।
कहाँदेखि जानुभएको? गारामुनिबाट?
गारामुनि बस्ने पहिला म उरन ठाउँला नि त।
ए एक्लै कि? एक्लै कि?
37 सालमा 4जना गएको, एकैचोटि साइकल किन्यौँ कि अनि सिङ्गल सिङ्गल गएको।
अँ होइन, सिङ्गल सिङ्गल जानुभएको? भैया
हेम्बरे
फेरि सुन्नु न, भैया साइकल,
साइकल? भैया साइकल ठुलो।
हेम्बरे
ठुलो भैया साइकल अनि किनेर गयौँ।
अँ
फेरि अब कहीँ बनाउने ठाउँ छैन, सुलेसन पनि बोक्ने, त्यो खोल्ने टायर खोल्ने पनि बोक्ने, अनि त्यहाँ पम्प पनि बोक्ने, बोकेर व्यवस्थित गएको भयो त।
अँ अँ
खानापिना चाहिँ
आमा, त्यो बेलाको राइडर पो हुनुहुँदो रहेछ तपाईँ त अनि।
बाटो खाइयो नि, बाटो काने पोखरी खिर खाइयो गएर, त्यहाँ खिर असाध्यै राम्रो पाउँथ्यो। कहाँ
कहाँनिर?
अँ
कहाँ काने पोखरी।
कहाँनिर
काका, त्यो बेलाको राइडर हुँदो रहेछ।
हजुर
लु हामीसँग हिँडौँ न त नि अब फेरि।
यस्तो किन्नु न
भ्याइँदैन यतिखेर त के
हाइट हिँडौँ न नि, महिनामा दुईचोटि तिनचोटि हिँड्ने भइगयो नि।
कतिमा किनेको सोध्नु न दाम।
दाम
245मा,
त्यो त्यतिखेर कसरी कसरी किन्नु?
245 245
245मा
245?
45 85 कति थियो
सल्लाहले किन्ने।
अनि पैसा चाहिँ 245 त्यो जमानामा कसरी कमाउनु हो भन्नु न नि, सुनौँ न सुनौँ न।
रेलवेको। कसरी कमाइयो कमाइयो मेलापात हिँडेर, मेलापात जोत्ने, रागहरू जोत्न जाने,
अँ अनि पैसा जोड्नु भयो, हिँड्नुभयो दुईजना।
2.5 रुपियाँ 3 रुपियाँ, 2.5 रुपियाँ 3 रुपियाँ हल थियो।
अँ 2.5 रुपियाँ 3 रुपियाँ हल।
कति दिन जोत्यो हल, कति जोत्यो जोत्यो नि त्यतिखेर राँगा।
खाना चाहिँ के के खानुहुन्थ्यो?
त्यही त हेर्नु न कति हेल्दी हो।
खाना त दही भात घिउ घिउ दारू
दही भात, दारू,
दही भात दियो।
त खान्न फेरि, मासु त खान्न,
मासु मासु खानुहुन्थ्यो।
गोरसकै हुँदो रहेछ हौ शक्ति चाहिँ नि।
अनि एकै दिनमा पुग्नुभयो विराटनगर?
खसी मात्रै, फेरि कुखुरा चाहिँ होइन। के को जान्छ भोलिपल्ट बिहान मात्रै पुग्ने, त्यही बाटामा बस्यौँ
कहाँ बस्नुभयो त? तेरिका बबाल, के के खानुभयो त बाटोमा चाहिँ?
रमाइलो नि हो, रमाइलो बाटो चाहिँ के खानु, नस्ता साथीले चनाहरू बोकेका थियौँ पकाएर बाटोमा
ए
त्यतिखेर होटल हुन्थ्यो कि बास बस्नुपर्छ।
खायो। के को होटेल घरमा मागेर बास्ने, यस्ता केटालाई त
आम्मामा,
कहाँ त्यतिखेर होटलमा हुन्छ
दिँदैनौँ भन्छन्, एकदम दिनु
खतरा
35 साल भनेपछि त म
एकदम।
हुनुहुँदो रहेछ त नि।
हामी त काँकरभित्रदेखि आएको, मेची महाकाली गर्न आएको भनेर ढाँट्यौँ नि हौ हामीहरू त।
ए हामी नजन्मिकन नि हो भने, हामी नजन्मिकन कुरा नि। त्यतिखेर साइकल चाहिँ कहाँ किन्नुभयो तपाईँले?
37 सालमा हौ काँकरभिट्टा पारी नि कहाँ वारी त, पारी नक्सलबारी
काँकरभिट्टामा पाउँथ्यो? ए पारीबाट? ए तिनजना
37 साल भनेपछि
3-4जना गएको।
म 7 वर्षको थिएँ।
चारजना जानुभएको? के को लागि जानुभएको
मै वर्ष।
ए उरन ठेउला गएको नि हो, त्यतिकै जाउँ विराटनगर भनेर गएको नि, उरन ठेउला नि हो साइकल
साइकलमा?
हेर्नु अहिले तगडा हुनुहुन्छ हेर्नु,
जमाना।
हेर्नु त हामीभन्दा
आमा, साइकल कुदाएर नि। केही छ ब्लड प्रेसर सुगर?
63 पुग्यो अहिले छ, केही छैन मलाई, खानुहरू सबै छ, जमेठो खान्छु, मलाई केही छैन, जिउ दुख्दैन।
अहिले पनि साइकलै कुदाउनुहुन्छ नि।
साइकल अहिले
कति
अहिले पनि साइकल
चाहिँ,
वर्ष पुग्नु हो त त्यसो भए अहिले?
63 साइकलै कुदाउँछु म
अहिले पनि साइकल कुदाउँदै हुनुहुन्छ
एउटा 73 वर्षको
अहिले।
भाइ?
बाबा सालबाडीकोले हिजो अस्ति हामीसँग साइकल कुदाउनु भएको थियो, यस्तो साइकल 73 वर्षको हौ।
नुजल लगाऊ, नुजल छैन लगाएको। ए साइकल अनि
साइकल त कतिवटा खटायो खटायो साइकल। नक्सल जाँदा साइकलमै अहिले पनि जान्छु, नक्सल जानु साइकलमै जान्छु म, अर्को कुदाउँछु गाडी चलाउँछु, साइकल कुदाएर साइकल मस्ताना।
साइकलै छ अहिले पनि? ए साइकल कुदाएरै पो तपाईँ त तन्दुरुस्त हुनुभयो कि त? अरे बाफ्रे।
अनि बाइक कुदाउनु त नकुदाउनु भन्यो नि, बाइक छ दुई दुईवटा घरमा, डक्टरले नकुदाउनु भन्यो, यो सबै दुख्ने भयो, यो अररी नै भयो, सबै निदायो मेरो यो।
अँ अहिले साइकलमै जानुहुन्छ?
साइकलमै जान्छु।
अहिले कति वर्ष पुग्नु?
63।
त्यहीँ राखेछ भुइँमा हेर त।
अब छोराहरू हेर्नु न, अब छोराहरू आफ्नो आफ्नो काममा छ, एउटा माइला छोरा अमेरिका छ, माइला छोरा
ए खतरा हुनुहुँदो रहेछ तपाईँ त त्यही बेलामा राइडर। अनि तपाईँ बाफ्रे।
आर्मीमा गएको नि साला, म सातौँ आएको नि, मलाई चिप्ल्याएर सुँगुरको ढालो राखिदियो चारालीमा 37 सालमा हो त।
अँ अँ उही चारालीमा सुँगुरको ठालो चाहिँ कसले राखेको त?
कर्नेलले।
कर्नेलले? अनि पछाडि कसरी निक्लिनु भयो?
अनि मैले त थाहा पाइहालेँ नि त्यसलाई, पछि गेटमा छ 5-6 महिना पछाडि जाँदा कहाँबाट त यहाँ भनेको त म सातौँ नम्बरमा आएँ नि भन्दा मेरो नम्बर त्यतिखेर नम्बर सिस्टम निकाल्थ्यो आर्मी पुलिसको नम्बर 1 नम्बर 2 नम्बर निकाल्थ्यो त्यतिखेर, 27जना गोले थियो।
अँ अँ ए अँ ए
त्यस्तो गरेको क्या त, सबै गरेको म सातौँ आएको, जम्मै ठाउँ हेभिङ सेटिङ सबै गरेको नि त म साला रनिङ।
अनि ए साइकल कुदाएर पो अहिले पनि तपाईँ यस्तो साह्रो एक्टिभ, आमामा निरोगी मान्छे है।
अहिले साइकल मजाले कुदाउँछु म त, साइकल कुदाउँछु, साइकल कुदाउँछु, साइकल कुदाउँछु म, साइकल छ घरमा दुईवटा छ साइकल घरमा, लेडिज पनि छ अरू पनि छ, दुइटै साइकल म कुदाउँछु।
अहिले पनि साइकलै कुदाउनुहुन्छ होइन? लु हामीसँग हिँड्नुहोस् अब। ए
यस्तो यस्तो किन्ने
छोराहरू बाइक कुदाउँछ, अब किनेको छैन, अब किन्ने बिस्तारै।
अँ ए घरमा बस्नु चाहिँ बाटोमा होइन, घरमै बस्नुभयो मागेर?
एकचोटि यो एकचोटि कुदाउनुहोस् तपाईँले, यो कुदाउनुहोस् न यो।
घरमै बस्छु, घरमै बस्छु।
हेम्बरे
यो हल्का छ यो।
अनि कुदाउँदिनँ म,
कुदाएर अलिक खुट्टा
होइन, कुदाउनु न एकचोटि हल्का।
त्यहाँ थियो त, त्यहीँ राखेको थियो त भुइँमा।
कस्तो हल्का हुन्छ नि त्यो ह्यामर।
हरियो छ भाइ, हरियो।
त्यो यो कुदाएर होइन, ह्यामर त यहाँ ठोकिन्छ
ल ठिक छ। त्यसपछि टाढाको राइड जानुभयो कि भएन साइकलमा तपाईँहरू फेरि?
गइयो नि तपाईँको, त्यता त गइएन। यताबाट तपाईँको झापाको तल पुछारे सिमानासम्म गइयो, यता तपाईँको सुरुङ्गाबाट तलै गयो।
कता कता जानुभयो? अँ
त्यो साइकल कुदाएर जाँदा नि खेतालाहरू बरम लागेर हेर्थ्यो सबै। त्यो अचम्म नि साइकलै थिएन त्यहाँ। अनि हाम्रो गारामुनि गाविसमा नि एउटा साइकल धनपति बरालले मात्रै किनेको थियो, कोही साइकल कुदाउँदैन।
खेतालाहरू। अँ धनपति बराल भन्नेले चाहिँ किन्नु भएको थियो त्यो बेलामा।
किन्नु भएको थियो त्यो बेला एउटा साइकल
ल उहाँले यो धनपति बरालको नाम लिँदै हुनुहुन्छ। धनपति बराल कोही चिनजान कसैको आफन्त कोही पर्छ भने मेन्सन गरिदिनु होला।
छ भने अहिले सैनिक बजारमा बस्नुहुन्छ,
कहाँ बस्नुहुन्छ अहिले? हुनुहुन्छ धनपति बराल?
हुनुहुन्छ सैनिक बजारमा, त्यो गुम्बादेखि वरतिर माथिल्लोपट्टि बस्नुहुन्छ।
ल उहाँले पनि तपाईँको यो भिडियो युट्युबमा जान्छ, धनपतिजीले पनि हेर्नुभयो भने अब तपाईँको नाम लिन्छ।
जान्छ। एउटा साइकल किनेको थियो गारामुनिमा। गारामुनिमा ट्र्याक्टर भनेको एउटा मैनालीको मात्रै थियो, तर चार चक्का भएको, पछाडि टायरको चार चक्का भएको, अगाडि टाउको भएको थियो।
अँ ए त्यसो भनेपछि त तपाईँलाई त्यो आराधुन बसको याद आउँछ होला जलजल्ती।
अनि तपाईँको यहाँ ट्र्याक्टर फस्यो नि, किन आउँदैन नि अब त्यो घोप्टे बसहरू सबै मैले 2-3 वर्ष गरेँ मैले, धरान काँकरभिटा घोप्टे बसहरू।
अनि एउटा कुरा सोध्छु ल तपाईँलाई, आराधुन बसको याद आयो भने तपाईँलाई त्यो के अरे दारासिंह किङकङहरू त्यो मजाले दारासिंह देख्नुभएको?
हजुर हजुर, मजाले हामी माइमेला थियौँ नि भतिजा,
दारासिंहको भतिजा।
दारासिंहको भतिजा।
हामी वारीपट्टि थियौँ कि पारी त्यस्तो भयो भनेपछि गयौँ ल बिहान गयौँ, हामी त डर
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यो घटना घट्दा?
वारी हो, हामी चाहिँ त वारी पारी घटेको घटना वारी पारी हो, मासतिरबाट माथि तपाईँको नि यतापट्टिको खाल्डो नि यति खस्ने खनेको छ, हातले खनेको थियो काल भनौँ प्राण जाने बेलामा, यतापट्टिको खाल्डो बिटान टाढो थियो नि भोलिपल्ट
हो? ए घटना चाहिँ पारी घटेको हो? ए अँ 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 ए तपाईँहरूले त्यो डेड बडी हेर्नुभयो भोलिपल्ट गएर?
डेड बडी देख्न पाएनौँ नि हामीले, कहाँ
उठाइसकेको थियो तर त्यो स्पोट चाहिँ हेर्नुभयो?
स्पोर्ट त हेऱ्यौँ नि
तपाईँहरू त्यो दिन यता वारीपट्टि हुनुहुन्थ्यो?
वारीपट्टि, हामीहरू वारीपट्टि, हामी बिहान मात्रै हल्ला खल्ला भयो, यसरी मान्छे मारियो पारीपट्टि भने को मारियो को मारियो देख्या नि, किन किङ कङ फाइटर दारासिंह सबै देख्या नि हौ।
ए पारोपट्टि पारीपट्टि माथिल्लोपट्टि पो घटेको रहेछ नि यो घटना त। तपाईँले दारासिंह देख्नुभयो त? सबै देख्नुभएको? ए
उहाँ चाहिँ हाम्रो दारासिंहको भतिजा।
ठ्याक्कै भतिजा नि,
ठ्याक्कै भतिजा दारासिंहको।
ऊ अरे हो त्यो दारासँग च्यालेन्ज दियो नि, ओख्रे राई कि के अरे त्यो जगती
साथी थिए नि हौ उनीहरू, साथी थिए नि हौ, साथी थिए नि,
अनि बर्ते राई हो, बर्ते राई चाहिँ च्यालेन्ज गर्ने हो क्या दारासिंहलाई।
ए बर्ते भित्र त्यो हग्दै थियो भन्छ, झन् कुटे कि कसो
ल ठिक छ, रमाइलो गफ भयो कि तपाईँसँग
रमाइलो नि हौ भाइ, एकदम रमाइलो।
त्यो राई पनि खरो रहेछ नि त।
एकदमै। भट्टराई चोकदेखि यो कुन ठाउँ आयो यो? यो यमराजहरू चाहिँ कति धेरै हिँडेको हौ यहाँनिर यार। लेफ्ट लेफ्ट होला हौ, यता होला जस्तो लाग्यो मलाई पनि। यतै हो कन्फर्म हो। ए तल अरे हौ। यो कता जाने हो त? यो कुन ठाउँ हो त यो? अरे बाफ्रे, भट्टराई चोक अरे, भट्टराई चोक अरे त यहाँ यो त। दामी कुद्यो, दामी कुद्यो। हेलो छुच्चे भाइ,
यो कस्तो बसेको हाम्रो।
पछाडि लाउड यस्तो झन् उल्टो कुदाउँदा झन् धेरै बज्छ। ओ हामी यहीको लोकल हो, यो ज्याक किन भुक्यो? अब मिल डाँडा आउँछ हो नि।
लेफ्ट
कोरामा हिँडेको बाटो हो क्या यो, योभन्दा अगाडिको कोरामा हिँडेको हामी त्यो बाटो।
यो
अहिले त नेपालको पनि जहीँ तहीँ पिच भएर है बाटोहरू कस्तो ग्राभेलै छैन हौ, एकदम कम।
सजिलो भएर
कतिले के भन्छ होला
हजुर
कतिले के भन्छ, काम नपारेर कुदाइरहेको
हुन्छ होला है।
हात हटाउनु लाग्यो क्या। कति मस्ती छ यहाँको।
यिनीहरूकै मस्ती छ अब चियाहरूको लाउरेका छोराहरू सबै लुकु लुकु छ नि। लाउरेका कुटी लाउरेका छोराहरू।
ओ ज्याक, यता हो।
Left, yes. Take a left.
Ekta Chowk. Hello hello. बबाल ठाउँमा यो त हो नि। अब शनिश्चरी आइसक्यो, आइपुग्न आँट्यो, आइसक्यो।
पुल आउँछ होइन,
बबाल राम्रो बाटो पो हिँडेछ त हो नि।
यो बाटो हिँडेको
कोरामा हिँडेको नि साँच्चै, योभन्दा अगाडि यही बाटो त हो, कोरामा हिँडेको।
पुरा धेरै डह्रो भयो नि।
कता यमराज? यतै होइन? ए उहाँ माथिको त भाँसिहालेछ नि पुल। ए त्यो युक्रेन वार जस्तो के हो, जतासुकै पुल भाँचेको यार। तल इन्जिनियरिङ चाहिँ मान्नै पर्ने, नेपालको इन्जिनियरहरूको इन्जिनियरिङ के। यस्तो पुल बनाएर यार राज्यको सम्पत्तिको नाश, जीवनको बर्बाद। यस्तो पनि हुन्छ। कता हो भाइ?
मजा।
बजार कहाँदेखि आएको त नि?
मिल्ने।
यहीँ मिलडाँडाबाट? अनि हामी सँगसँगै आयो क्या, तिमी त पछाडि हेर्छु देख्दैछौ।
होइन हौ, कपाल काट्न
ए हो र? होइन सँगसँगै आयो हामी सँगसँगै। ए अनि बजार के किन्न?
कपाल काट्न।
कपाल काट्न? मिलडाँडा हो तिम्रो घर? पर?
मेरो मिलडाँडा भन्नाले नि ज्योति बस्ती।
ए मिलडाँडादेखि ओरतिर होइन? ए ठिक छ त। अनि हामी बिर्तामोड शनिश्चरीको दाइ पनि हुनुहुन्छ यहीँ।
तपाईँहरूको घरतिर।
हामी मिलेर राइड गएको थियो कि, अनि फर्केको। बबाल राइड हानिदिएको आज, दामी लाग्यो। तिमीले राइड हान्छौ? साइक्लिङ गर्दै गर्दैनौ? हो र? अनि तिमीले त अनि हामीलाई जितिहाल्दो रहेछौ यो साइकलमै। अनि सँगसँगै हेर्छु, सँगसँगै आयो त अनि। अरे बाफरे, खतरा हुने रहेछ भाइ तिमी पनि। राइड राइड हान्न जानुपर्छ हामीसँग ल।
राइडर खतरा हुन्छ।
कतिमा पढ्दैछौ?
म 7मा।
7मा। अब एसएलसी पास गर अनि एउटा माउन्टेन बाइक किन, नर्मल ठिकैको। एसएलसी पास गरिसके पछाडि त घरबाट दिन्छ नि त तँलाई बाइक कि स्कुटर कि। साह्रो खायो मादर कुन्दी हो यो, के जाँठ के थिचो कि यहाँ
के
यसले साह्रो थिच्छ।